महागुरु फाउन्डरले चाहिँ पहिले स्थापना गरेको त्रिशूललाई कसैले उखेल्न नसकेको गुरुजीले पुलुक्कै उखेलेपछि त्यो खुसीले गुरुजीले उखेलेको होइन, समाज राखेर र त्यति बेला सत्य आङमाको मान्छे र किराँत धर्मको मान्छे समिति सबै त्यहाँको गुरुहरू सबै राखेर गुरुजीले उखेल्नुभयो। गुरु हजुर एकछिन त मान्छे नै हो, एकछिन त उहाँ ईश्वरै हो। अब त्योभन्दा मान्छेलाई फेरि के खिसी तिउरी गर्छन्, तर के गर्नु होइन, त्यो अब नबुझ्नु पनि होला।
हजुर। हो।
अब बमै बमको भारी र 15 जनाको मसँग म लगायत 15 जनाको सेक्सन मलाई बनाइदिनु भएको थियो र 14 रात 14 दिन मैले त्यो लिडिङ गरेँ।
हजुर। हो।
14 रात 14 दिन सकेपछि सिलिन्डर गरेँ अनि म पनि हिरो सेक्सन कमान्डर बनेँ।
प्रेमवादी संवाद।
स्वागत छ युवाज्यूहरूलाई, सेवाङमी जय प्रेम।
ल सेवाङमी बाबा, हजुरकोमा आज आइपुग्यौँ बाबा।
ल एकदम खुसी लाग्यो।
ल
ल ल हामी लागौँ है, ल ल आउनुहोस्।
ल हस् बाबा। ल आज चाहिँ हामी जुद्धसिं बाबाको घरमा उहाँको अनुभवहरू खिच्न आएका छौँ सनमजीसँग।
ल हजुर, अब के मैले के भन्नु, के गर्नुपर्ने छ? ल
हाम्रो गुरुज्यू, गुरु महागुरुज्यूको फोटो राख्नु भएको रहेछ नि।
हो, महागुरु फाल्नुको कुरा मैले अघि पनि भनेको छु, पहिले भनेको छु।
हजुर।
2035 सालदेखि म लागि परेको हुँ र म त्यति बेला केही थिएन र फुलले फुलै फुलले स्वागत भनेर चाहिँ उहाँले स्वागत गरेको मेरो आफ्नो हृदयमा, र उहाँको फोटो नराखी म सन्तुष्ट हुँदिनँ र फुलै फुलको स्वागत उहाँलाई।
हजुर। फुलै फुलको स्वागत। हजुर। फुलै फुलको स्वागत होइन बाबा?
अनि
ल बाबाको घरमा हामी।
अब मेरा स्टेप बढ्यो, उहाँले फुलै फुलको स्वागत गरेपछि अब फेरि यहाँ आइपुगेको छु।
हजुर। हजुर। ए
अब यो चाहिँ गुरु हजुर पहिला सुरुवातकालमा यहाँ यसरी चाहिँ आउनुभएको छ। मेरो यो पल्लो घरमा ऊ अगानमा यी पहिला इँटा थियो नि, इँटा, यो इँटा किन राखेको त भन्दा चाहिँ ढलाइ गर्ने सक्ने थिए, तर ढलाइ गर्दा चाहिँ तापक्रम तातो हुन्छ भनेर इँटा राख्यो।
पुरानो।
इँटाले चाहिँ मान्छेको स्वास्थ्य ठिक हुन्छ भनेर यसो राखेको, मैलामा बसेँ म।
को को हुनुहुन्छ बाबा?
अब यहाँ चाहिँ अब गुरु हजुर भइहाल्नु भयो। यहाँ ऊ मालती, यो के अरे मालतीको भाउजू, ऊ के अरे गजसेरको श्रीमती, अब मेरो श्रीमती आशालक्ष्मी भयो। यो चाहिँ ल देखिन है, यहाँ झर्छु म, यहाँ आँखा देखिन।
हजुर। बाबा पछाडि हुनुहुँदो रहेछ।
यो अर्कोमा चिन्ने मैले भुलेँ अहिले, यो रोमन होला, यो पनि चिने मैले, यो ओसनको बाबा, यो पनि चिनेन मैले भुलेँ। ओ मम्मी, गुरु मम्मी, त्यहाँ पनि मैले चिनेन भुलेँ।
ए ल,
यो परको दिदी भन्थ्यो, कहाँ हुनुहुन्छ नि थाहा छैन। अब यति मात्र अहिले निकै भयो, धेरै मैले अध्ययन गर्नुपर्छ म पनि।
ए ल, यो पुरानै फोटो रहेछ नि बाबा।
अध्ययन यो सुरुको हो, यो गुरु हजुरको आमा।
गुरु हजुरको आगमनमा। ल अब
र यही भएर मैले यहाँ राखेको सबैले चाहिँ महागुरु फलान त गुरु हजुर।
ए ल गुरु हजुर है।
अब यसरी स्टेप बढ्दै आयो, स्टेप बढ्दै आएपछि अब यो चाहिँ मेरो आफ्नै दस्खत हो, मेरो छोराछोरी र मेरो श्रीमतीको नाममा छ र अनि दिएको छु भने अब यहाँ छ फुलै फुलले फेरि सेवाङमी आइपुग्यो।
अब हामी स्टेप बढ्यौँ। हजुर। ए ए प्रशंसा पत्र।
तर चाहिँ स्वागत थियो, यहाँ चाहिँ सेवाङमी आइपुग्यो, किनभने बढ्यो, के अरे बढ्दै आयो र बढ्दै आएर चाहिँ अब त्यसदेखि
ए सेवाङमी। हजुर हजुर। ल बाबाको यो घरमा फुलै फुलको स्वागत, फुलै फुलको सेवाङमी।
अब त्यसले गर्दा झन् माथि गएर चाहिँ ओसालुङमा पुगिएछ, ओसालुङमा पुगिएछ।
ए ओसालुङ।
र ओसालुङमा यो त्यत्रो अग्लोमा गुरुजीले कसरी राख्नुभयो, उडेर जानुभयो कि कहाँबाट उहाँको हेली ल्याउनु भयो कि होइन, उहाँको हेली थियो कि कसरी उड्नुभयो, उहाँ चाहिँ माग्ने राख्नुभयो।
हजुर। ए
धार्मिक एकताको आहुन विशान्तिको कामनाको ध्वजा राख्नुभयो। त्यसमा यसको फेदमा पनि म पुगेर यसकोदेखि गएर चाहिँ सभा पोखरी पनि पुगेर आएँ, दर्शन गरेँ र त्यहाँको प्रसाद पनि लिएर सबैले बाँटेको छु। तपाईँ नदेखि तपाईँलाई गोजीमा छ, मैले बाँटेको गोजीमा छ, कान्छाको पनि गोजीमा छ।
ए ल हजुर बाबा।
ल अब त्यसै गरेर यो यो अब गुरुजुको आरोहणको लागि सौजन्य अथवा चन्दाको लागि अलिअलि पैसा दिए बापत हाम्रो एउटा सर्टिफिकेट जस्तो अथवा एउटा प्रमाणपत्र दिएको छ र यो सबै मेरो परिवारको सबैको छ, तर यहाँ नअठेर राखेको छुइनँ।
ल प्रमाणपत्र। ए हजुर हजुर।
अब यो चाहिँ गुरुजुको अब मेरो लेखमा पनि छ। यो चाहिँ गुरुजुको सुप्रिम मास्टर गड एन्जलको दिन अथवा यो त्रिशूल र त्रिशूलको उद्घाटन र जुद्धसिं के अरे सुप्रिम मास्टर गड एन्जल र जुद्धसिं बाबामा उद्घाटन गरेर भनेर लेख्नु भएको छ, गुरुजुले लेख्नु भएको छ।
हजुर।
र त्यो त्रिशूल दिएर गुरुजुले मलाई पनि खिच्नु सिङ्गल खिच्नु भएको थियो, तर त्यो खिच्ने मान्छेले चाहिँ लुकाइदियो, दिएन।
ए हजुर। ए हजुर हजुर।
अनि अब यो फेरि मेरो किराँत धर्मको कुरा यो हो, मेरो चाहिँ सम्मान गरेको, योभन्दा ठुलो अर्को दिएको छैन।
ए
तपाईँ हो ऐतिहासिक भनेर चाहिँ मैले मक्क पारेको थिएँ। अब हो होइन जोसुकै यस्तै छ है त।
हजुर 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 बाबा।
ल
ल हामी अब बाबाको अन्तिम योमा आइपुग्दैछौँ। यहाँ पनि प्रमाणपत्र है।
यो बुद्धको, म पहिला बुद्धमा थिएँ, अनि जति दिँदा पनि यस्तो हुन्छ। अनि बुद्धको यो सानो एउटा सम्झना राखेको बुद्धमा चाहिँ।
ए 2055 साल।
हजुर हजुर।
ल विशेष हाम्रो हलमा आइपुग्यौँ बाबा।
अब यता त्यो के अरे आमाको ल्याउने त्यो आमा नारी सङ्घले मम्मीलाई सम्मान गरेको।
मम्मीलाई दिनुभएको हो। ए हजुर, ल्याउनु
हजुर के खिच्ने
यहाँबाट खिच्न सकिन्छ। ल मम्मीको।
ए यो चाहिँ अर्थ म
भयो बाबा।
आशा लक्षीलाई नारी केन्द्रले सम्मान गरेको। यो मिति सिति छ, सबै कुरा छ, अब म भन्दिनँ, त्यति हो।
यो चाहिँ बाबा
यो चाहिँ
ल यो खिचौँ है, यो एक नम्बरमा।
माङतेनमा काम गरे बापत गुरुजुले मलाई के अरे सम्मान दिइबक्सिनु भएको। अब अभिनन्दन लेख्नु भएको छ र अभिनन्दन यो भजन धेरै छ, धेरै कुरा।
अभिनन्दन लेख है बाबा, के लेख्नु भएको रहेछ हौ?
अब ती अब तपाईँले हेर्नुहोस् आँखादेखि।
अभिनन्दन लेख मिति 2079 2 महिना 8 गते जुद्धसिं राई।
69 भयो।
ए 69 रहेछ हजुर। 2012 लभिजम दिवसको उपलक्ष्यमा एक कर्मठ लभिजम योद्धाद्वारा अत्यन्त ठुलो करुणामयताको भावले ओतप्रोत अन्योन्य परिश्रमबाट लभिजम हाउस मैनामनी निर्माण गरी सम्पूर्ण प्रेमवादी यात्रीहरूको सेवा गर्नुभएकोमा अत्यन्त ठुलो कृतज्ञताका साथ यो अभिनन्दन पत्र उहाँलाई प्रदान गरिएको छ। समर्पण। सारा समस्यालाई छातीमा बन्दी बनाउँदै विश्व बदल्ने मन उडिरहेछन् आकाशिँदै, झरिलो चिन्तनसँग रातमानी जागिरहेछन्, सङ्घर्षको मैदानमा कर्मठ योद्धा दौडिरहेछन्। जिउँछन् जीवन सहेर सधैँ घाम पानी झरी, गरुङ्गो भारी बोकेर गर्छन् उकाली ओह्राली। धरान र माङतेन गरी नै रहे छैन कुनै थकाइ, दुःख पीडा बिर्सिँदै हाँस्छन् अरूलाई हँसाई। बन्द आँखा औँला शिरमा सुस्तरी कुरा गर्छन्, कर्मभूमि माङतेन बनाई एलएम साथमा राख्छन्। लभिजम हाउस गर्नुभयो निर्माण लभिजम योद्धाले, पुण्यभूमि बनायो माङतेन मिलेर सबैले। स्वामी बालतपस्वी सद्गुरु ओमनन्द सुप्रिम मास्टर ग्यान्जल। ल बाबालाई एकदमै ल हाम्रो पनि यो अवसरमा यो हजुरको योगदानले है गुरु हजुरको यस्तो अभिनन्दन पत्र पाउनुभयो बाबा।
ल आफै ल हजुर धन्यवाद हजुर, धन्यवाद। ल हजुर ल धन्यवाद।
बाबा यस्तो पत्र त जसले पाए त्यसले पाउँदैन नि गुरु हजुरको हातबाट त। बाबा भाग्यमानी है।
तर गुरुजी यसो नि पहिला पहिला लुकाइदिनुहुन्थ्यो खुसुक्कै, तर त्यो चाहिँ यो चाहिँ अलिक देखाएर दिनुभयो। तर यो अलिक यो शब्द जस्तो यो चाहिँ भएन।
होइन र? यो शब्दको जस्तो यो चाहिँ भएन जस्तो लाग्दछ।
अँ
अब त्यस्तो।
हजुर।
अब यता यो मेरो हिरो सेक्सन
ल यो एउटा खिचिदिउँ।
ओहो आमामा खतरा थिएछ त हौ बाबा त बाफ्रे।
भनेको, यो हिरो सेक्सन भनेको चाहिँ हिरो सेक्सन गर्नु भनेको यही हो। र जे होस् त्यति बेला बुढो कर्पोरल थिएँ, 14 वर्षको
यो कोप्रल हुँदा
कर्पोरल।
कति वर्षको हुनुहुन्थ्यो बाबा?
त्यति बेला म 35-36 वर्षको थिएँ होला, 65 वर्षको थिएँ,
ए जवान हुनुहुन्थेछ नि बाबा, खतरा।
65 वर्षको थिएँ। ए त्यति बेला म बलियो थिएँ। मेरो अघि पनि भने नि के अरे हात्ती शरीर बाघ बाघ के भयो।
अँ अँ हो
अब यो मेरो के अरे छोराको विवाहमा गुरु हजुर पनि आइबक्सिनु भएको थियो, तपाईँहरू पनि हुनुहुन्छ नि यहाँ, त्यो कोटीको युवाहरू हुनुहुन्छ।
आगमन। म पनि आएको रहेछु यहाँ, म पनि आएको रहेछु।
अनि मैले राखेको सम्झनाको लागि मेरो के अरे सम्झिनी साह्रै खुसी भई, उसको आमा सम्झिनी साह्रै खुसी भई।
अँ जेठा जेठीको हो, जेठा जेठी हो।
हजुर यो र यो
अँ
अनि त्यो नाति त ठुल्ठुलो भएर चाहिँ बिहा गरिदिएको। अनि
ए
देखाउँछ तेरो बाबुको बिहा भन्छ नि, अनि उनीहरूले चाहिँ बाबुको बिहा देखेको।
अँ अब कुन छ एउटा अन्तिम होला? ल यो अन्तिम होला एउटा।
यो मेरो आफ्नो फोटो भइहाल्यो। यो मेरो अघि भने के अरे आइआई इमिग्रेसन इलिगेसनको मा काम गर्दाखेरि
अँ
मैले यो के अरे सम्मान जस्तै कमेन्डेसन बहादुरी जस्तै पाएको हुँ।
ए हजुर।
र दिने चाहिँ मेजर जनरल त्यहीँ लेखेको छ, उसले दिएको हो।
ए
र यो थोरो अलिकति लिखितमा त्यति छैन, तर काम चाहिँ कडा गरेको चाहिँ लेखाएर बनाए चाहिँ कम्ती भयो।
ए माथिको फोटो चाहिँ बाबा के हुँदाखेरि यो सार्जन मेजर
यही हो मेरो
the RSM.
The आरएसएमको लुगा। अब सिल पुरा त्यति बेला गरिनँ, अब याद पनि गरिनँ के, राम्रो फोटो पनि खिचिरहेको छु, कामको हतार र कुरो मात्रै गरेँ।
A
अब ऊ पिर पिर जस्तो मानेको नि फोटो छ नि, कहाँ मेरो के भइरहेको थियो पिर।
the RSM. ए खतरा है the RSM.
त्यस्तै। अब अरू के छ र अब
ल यति होला बाबा होइन?
उयो छ,
ए ल लास्ट।
यो मेरो समाजको थुलुङ समाजको सल्लाहकार राखेका छन्, तर उनीहरूले मेरो यो काम चाहिँ यो व्यवहार चाहिँ यो दर्शन चाहिँ उनीहरू चाहिँ विरोधी हो।
ए थुलुङ समाज। अँ
फेरि म चाहिँ विरोधी होइन भनेर चाहिँ अलिकति खर्च दिएको अनि मलाई चाहिँ सम्मान गरेको।
ए अँ थुलुङ समाजले।
हजुर, थुलुङ समाज।
माथिको चाहिँ बाबा?
यो चाहिँ फिजी आइल्यान्डको हो। यो चाहिँ म पहिला छुट्टी नआइकन पनि माग ल्याएँ भने नि स्वस्थानीमा मैले प्रार्थना गरेको थिएँ।
अँ
त्यो स्वस्थानीको प्रार्थनाले चाहिँ मैले संसार डुलायो र फिजी पनि म पुग्नु पाएँ र मौका पाएँ।
हजुर।
र त्यहाँमा अब के अरे फिजी आइल्यान्डमा पहिला सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारमा सेकेन्ड वर्ल्ड वारमा छाडिएको मान्छे छ नेपाली।
ए अँ
म त्यो ठाउँमा पुगेँ र त्यसको मायाले यो राखेको मैले फिजी आइल्यान्डको।
ए फिजी आइल्यान्डको।
अनि यो चाहिँ फिजी कालो न्याङ्ग्रो फिजी हो, अनि उसले चलाउने यस्तो खालको हो, तर त्यो ठाउँको हो भनेर चाहिँ यो फिजी लेखेकै मैले यो लेखेको।
अँ ए हजुर हजुर। ल अब यो फिजी आइल्यान्ड यसलाई खिचिदिउँ अब यो।
यो पनि लेखौँ। यो चाहिँ थाइल्यान्ड के अरे हो त थाइल्यान्डको चिनो, थाइल्यान्ड पुगेर चाहिँ लिएको चिनो यो।
ए हजुर।
ल भन्नुहोस् बाबा।
गुरु हजुरद्वारा जुद्धसिंहको उपनाम घोषित होइन बाबा? एउटा चाहिँ क्रम साधारण बाबा मिति 2057 10 महिना 29 गते धरानमा पाउनु भएको रहेछ है बाबा। अनि अर्को चाहिँ कामको बाबा मिति 2057 12/6 गते सिलौटी पाँचथरमा पाउनु भएछ कामको बाबा।
हो हो,
अनि 3 नम्बरमा चाहिँ सुनसरी बाबा भनेर मिति 2000 51 12 महिना 22 गते सिलौटी पाँचथरमै पाउनुभएछ काम।
उहाँ पुरा एनाउन्स गर्नुभएको थियो, सुनसरी बाबा एनाउन्स गर्नुभएको थियो।
सुनसरी बाबा है, धेरै उपनाम पाउनुभएछ बाबा। अझै यता पनि बाबाले लेखेर राख्नु भएको छ। 4 नम्बरमा चाहिँ योद्धा बाबा, मिति 2068 6 र 7 67 साल 5 महिना 19 गते धरान 19 सुनसरीमा पाउनुभएछ योद्धा बाबा।
ल
हिरो बाबा मिति 2069 2 महिना 8 गते डाँगी मोरङ भनेको चाहिँ लक्ष्मी मार्गमा होला।
माङतेनमा काम गरिबस्दा त्यता नि एनाउन्स गरेको थियो, उता एनाउन्स गरेको थियो।
ए हिरो बाबा है। अनि आइरोन बाबा भनेर मिति 2071 5 महिना 10 गते धरान 14 सुनसरीमा पाउनुभएछ।
हजुर,
अनि डायमन्ड बाबा मिति 2071 5 महिना 10 गते धरान 14 सुनसरीमा नै आइरन र डायमन्ड बाबा चाहिँ एउटै मितिमा पाउनुभएछ।
सेम सेम एकै दिन पाएको। त्यो चाहिँ मैले त्यो आइरन बाबा अघि भने नि, आइरन बाबा विरोध गर्दाखेरि चाहिँ झन् डायमन्ड थपिदिनु भयो, उहाँको सलले भप्पै छोप्नु भयो, त्यहाँदेखि अनि राखेको मैले। र अब काम चाहिँ मैले गरेको छुइनँ।
ए ल बाबा, यत्रो सात उपनाम पाउनु भएछ, कस्तो खुसी हुनुहुन्छ नि बाबा नि?
सातवटा नाम त्यो म खुसी छु।
दर्शकवृन्द, सेवाङमी जय प्रेम, नमस्कार। आज प्रेमवादी संवाद कार्यक्रममा प्रेमवादका एक ऐतिहासिक एउटा इतिहास बोकेको हाम्रा हेभेन्ली निर्भाना पाथ नेपालका केन्द्रीय पूर्व उपाध्यक्ष, हरेक तह तब्कामा सङ्घर्ष गर्दै आउनुहुने हाम्रा अति आदरणीय सुनसरी बाबाको नामले पनि प्रख्यात हुनुहुन्छ, हाम्रो प्रिय बाबा भनेर म सम्बोधन गर्न रुचाउँछु। उहाँ हुनुहुन्छ जुद्धसिं राई, धरान निवासी, खोटाङमा जन्मेर यो प्रेमवादमा सङ्घर्ष सुरुवातदेखि गर्दै आउनुहुने र परम गुरु हजुरलाई बाल्यकालदेखि नै साथ दिनुहुने हाम्रा सुनसरी बाबा, केन्द्रीय पूर्व उपाध्यक्ष, उहाँसँग प्रेमवादी संवाद गर्दैछु। बाबा हजुरलाई यो कार्यक्रममा स्वागत जनाउँछु।
हजुर धन्यवाद छ हजुरलाई, धन्यवाद छ।
जय प्रेम बाबा।
जय प्रेम।
हजुर आरामै हुनुहुन्छ बाबा?
एकदम म आनन्द खुसी छु, आनन्द छु, सन्चो छु, तर कान सुन्दिनँ, त्यस मलाई अप्ठ्यारो छ।
ए हजुर ठिकै छ बाबा।
हजुर भनिबक्छु ल।
हजुर भर्खरै युकेबाट आउनुभयो नि बाबा?
म युकेबाट आएको आज 13 दिन भयो।
ए अनि धरान छोडेको लगभग एक वर्षपछि?
हजुर, म ठक एक वर्ष बितेको 3 दिनमा उहाँदेखि हिँडेँ र हङकङमा 2 दिन बसेँ र त्यसको बादमा काठमाडौँ भएर म यहाँ आइपुगेको 13 दिन भयो।
हजुर हजुर। ए बाबा हजुरको परिचय हजुरले राखिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
ल हस् त, जय प्रेम, नमस्ते। मेरो नाम जुद्धसिं राई हो। मेरो जन्म खोटाङ ज्वालेश्वरी, पहिला चाहिँ ज्वालेश्वरी, पहिला चाहिँ सिमले पञ्चायत थियो र वार्ड नम्बर 3 मा जन्मेको थिएँ। हाल खोटाङ जिल्ला ऐसेलु खर्क गाउँपालिका ज्वालेश्वरी 4 मा पर्छु। र म जन्मेर बाल्यकालदेखि म 21 वर्षसम्म त्यहीँ बसेँ र जे होस् हुर्केँ र मेरो ठाउँ त्यति हो। र हजुर त्यस्तै।
हजुर, जन्म स्थान चाहिँ खोटाङ ज्वालेश्वरी।
हजुर अहिले हाल चाहिँ खोटाङ ज्वालेश्वरी छु 4।
ए हाल बसोबास धरान।
अब अहिले फेरि अहिले बसोबासो अहिलेको लागि चाहिँ धरान नगरपालिका वार्ड नम्बर 9 गौतम पथमा छु।
हजुर। ए
र मेरो पहिलाको पुरानोको पञ्चायतकालमा थियो भने पछि यो पछि बदली भएर त्यो ऐसरगढको गाविस भएको हो। हजुर, त्यो पनि भन्नै पर्ने रहेछ र मात्रै बिल बुझ्छ भनेर चाहिँ समाजमा कुरा आएको हुनाले भनेको हुँ।
ए हजुर बाबा।
ज्यू।
बाबा अनि हजुरको बाबाको नाम र आमाको नाम?
बाबा, मेरो बाजेको नाम जसलाल राई, हामी थुलुङ राई हौँ र मेरो बाबा अभिमान राई, मेरो आमा
हजुर। आसरची, आसरची है।
आसरती दुमी हुनुहुन्छ।
ए अहिले हुनुहुन्छ बाबा मम्मीहरू?
हुनुहुन्न अहिले उहाँ 2071 सालमा बित्नुभयो।
हजुर। ए
जम्मा उहाँ 95 वर्ष बाँच्नुभयो, 96 लाग्दा जानुभयो।
अँ
र मेरो बाबा बुबा चाहिँ 2046 सालमा नै उहाँको चाहिँ पत्थरिया रोगले जानुभयो। मम्मी चाहिँ आफ्नो साधारण अनि वृद्धले नै जानुभएको हो।
ए अनि घरमा बाबा छोराछोरी कतिजना हजुरको?
अब अहिले मेरो छोरा, दुईवटा छोरा एउटा छोरी।
अँ
छोरी अहिले बाहिरै छ हङकङमा, दुईवटा छोरा पनि अहिले भर्खर भनौँ बाहिरै, दुइटै बाहिरै छ भन्नु पर्यो।
हजुर।
ठुलो छोरा चाहिँ पहिला वर्षा बेग्लै थियो, वर्षाकोबाट मैले लाउरे बनाएर उता लाउरेमा पठाएर अनि अहिले लाउरेमा काम गरिरहेको छ। अनि उसको आमाले पनि, उनीहरूको आमाले पनि अहिले उहीँ पुर्याइरहेको छु।
ए
र कान्छा छोरालाई पनि मैले त्यो लानु पाउने हुनाले पहिले लानुपर्ने हो, तर पहिले लाँदा चाहिँ संस्थालाई अलिकति धक्का पर्ने हुनाले म पहिले संस्थालाई हेरेँ र मेरो संस्थालाई राम्रो बनाउँछु र मेरो लागि बिस्तारै गर्छु भनेर त्यो सोचेको थिएँ।
अँ
र त्यही अनुसार अहिले चाहिँ त्यही अनुरूप अहिले मैले बाबुआमा गएर कान्छा उहाँ पुर्याएको छु र दाजुभाइ एकै ठाउँ छन्।
ए हाम्रो हजुरको जीवन सङ्गिनी मम्मीको नाम?
नाम आशालक्षी दुमी राई हो, म थुलुङ भएँ।
हजुर। दुमी राई। हजुर।
र मेरो छोरी गङ्गादेवी थुलुङ राई हो।
अँ हजुर।
मेरो ठुलो छोरा मेघराज राई अनि कान्छा रोमन कुमार राई। र मेरो ठुलो छोराबाट तिनवटा नातिनी छन्।
ए अँ
र अहिले मेरो तिनवटा नातिनी बुहारी प्रनिसा भन्ने उहाँ बान्तावा हुनुहुन्छ, मेरो ठुली बुहारी।
अँ हजुर।
र कान्छाको चाहिँ अहिले छैन। र अहिले मेरो तिनवटा नातिनी र बोजू, उसको बोजू, काका, बाबु, आमा गरेर जम्मा 7जना युकेमा छन्।
हजुर।
म अहिले एक्लै नेपाल आएकै छु।
ए दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ बाबा?
मेरो दाजुभाइ जम्मा हामी जन्मेको 6 भाइ।
बाबा हजुर खोटाङ जिल्लाको ज्वालेश्वरीमा हजुरको जन्म भयो होइन?
हजुर।
हजुरको बाल्यकाल कसरी बित्यो बाबा? हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल अब जन्मेपछि त्यहाँ गाउँ, त्यो बेलाको गाउँघरको एउटा रीतिथिति त्यस्तै खालको हो।
हजुर।
र म के अरे जन्मेपछि त्यहीँ नै हुर्केँ। अब जन्मिँदा चाहिँ मेरो अलिकति एउटा जन्म, अरूको सबैको जन्म मिल्छ भने मेरो चाहिँ जन्म फरक, अलिकति फरक छ।
अँ
कसरी फरक भयो भने एउटा जन्मिँदा पाएको कुण्डलीमा पाएको पाइराशि पाएको भोग्नु पर्ने र खेप्नै पर्ने होला भन्दा छु। र मैले चाहिँ जन्मेको 5 दिनमा मलाई हरियो माखाले मेरो कानमा 7 दाना अन्डा पारिदिएछ।
अँ
र त्यो अन्डा पारेको बेला, त्यो बेलामा मम्मी र मेरो आमा र बाबा चाहिँ काममा व्यस्त हुनुहुन्थ्यो र त्यो देख्नु भएन।
हजुर।
अनि म जन्मेँ असार 2000 विक्रम सम्वत 2006 साल असार 28 गते सोमबार बेलुकी जन्मेँ।
उम्,
र दोमासे हुन्छ भनेर 31 गते नै 4 देखि दिन न्वारन गरेछन्, मेरो हजुरबाबाले गरिदिनु भएछ। अनि भोलिपल्ट 5 दिनको म जन्मेको 5 दिन 31-32 गतेको दिन चाहिँ म खेतीमा मलाई आमाले बोकेर लानुभएछ र मलाई घुमको डेरामा राख्नुभयो बाबा र आमाले। अनि उहाँहरू काममा एकदम व्यस्त हुनुहुन्थ्यो। त्यो मौकामा मलाई चाहिँ हरियो माखाले 7 दाना अन्डा कानको जरामा पारिदिएछ।
उम्,
एकैछिनमा किरा बनेर भित्र घुसिदिएछ, जराभित्र घुसिएछ।
हजुर।
त्यसको बादमा अब म चाहिँ त्योदेखि म सुत्नु दिइनँ, आमाले बाबालाई सबै दुःख दिएँ, सबै त्यस्तो नै भयो।
र त्यसो हुँदै जाँदा पछि 7 दिनको दिनमा सबै कुरा थाहा भयो र आमाले त्यो रातो दाग देख्दा चाहिँ आमाले कोट्याउँदा चाहिँ बङ्ग दुलो पऱ्यो, स्याउ स्याउ किरा दिएको। त्यसको बादमा गाउँको एकजना ज्ञानी बोजूकोमा मेरो बाबा जानुभएछ। अनि मेरो हजुरको पलाटिनको कानमा यस्तो खालको हामी पहिला देखेनौँ र एकैचोटि घाउ भएर किरा परेछ, के गर्नु हजुरबाबा हजुरआमा भन्दाखेरि चाहिँ ल तिमीहरू नआतिनु, मसँग फिडेल छ, यो फिडेल लगेर लगाउनु र यो जिउँदोमा किरा परेको मान्छे छितिमिति मर्दैन, तर होस तिमीहरू होस गरेनौ भने मर्ला, मर्नु नदेऊ। र उसले काम गरेको उद्धार गरेको उसले सुधार गर्छ, उसले सबै कुरा गर्छ र उसले कल्याणकारी काम गर्छ, उसको कल्याणकारी हातमा गर्ने भने गन्ती आउँछ, मर्नु नदेऊ र यो फिडेल लगेर जति उपचार गर, मलाई पनि भन्दै गर भनेर चाहिँ एउटा हौसला र चेतावनी दिएर अनि पठाउनु भएछ।
हजुर।
अनि मेरो बाबाले त्यो फिडेल र रुवा बोकेर जानुभयो। अनि के अरे घाउ हेर्नुभयो, केही सफा गर्नुपर्ने थिएन, त्योभन्दा आमाले पहिला अलिअलि सफा गर्नु भएको थिएछ। अनि फिडेलको बिर्को खोलेर घटरभरि त्यो घाउ पुवालभरि भरि गरेपछि त्यो 7वटा किरा एकैचोटि निस्किएर गयो। त्यसको गएको बाद म चाहिँ 7-8 घन्टा 8-9 घन्टा चाहिँ म मरेको जस्तो मेरो बायाँ मात्रै पिलिक पिलिक थियो अरे, कति बेला पिलिक आउने, त्यही आमाले कुरेर त्यति 8-9 घन्टे कुरेर बस्नुभयो। त्यसको बादमा केही फरक भएपछि र अलिकति चले जस्तो भएको बेला आमाले 7 दिनसम्म दुध नखाएको, त्यो दिन चाहिँ आमाले दुध पिलाउनु भएछ। म सनसनी 6-7 छिर्का घुटु घुटु दुध खाएपछि आमाको खुसीको आँसुले बग्नु भएको थियो अरे भनेर चाहिँ सुनाउनुहुन्थ्यो। र त्यसो हुँदै म एउटा बाल्यकालदेखि त्यसो जन्मेदेखि शिशुदेखि त्यस्तो सङ्घर्ष गर्दै आएँ र पछि हुँदै हुँदै जाँदा म बढ्दै गएँ। म 16 वर्षदेखि मैले देश परदेश गर्न थालेँ। के त भन्दा नुन बोक्नु पर्ने थियो, नुन बोकेँ, धरान आएँ। त्यति बेला के अरे यता नुन बोक्नु लाहान जानु पर्थ्यो, लाहान पुग्थेँ, के अरे गदौरी पुग्थेँ, मुक्सार पुग्थेँ। पछि गएर चाहिँ कटरी हुँदा चाहिँ म भर्ती हुनु पुगेँ। र त्यसै गरिकन मैले 18 वर्षमा मैले गोठाला आफ्नो घरमा अनि सबैहरू काम गर्ने गरेँ। मेरो म अलिक साइला भएकोले म मुनि चाहिँ भाइहरू भएकोले गर्दाखेरि मैले भाइहरूलाई हेर्नुपर्ने पनि भयो र अलिक ठुलो भएपछि बाख्रा गोठाला गरेँ। बाख्रा गरेपछि म भैँसी गोठालामा गएँ। भैँसी गरेपछि पछि गर्दै गर्दै मेरो दाजु जेठा लाउरे हुनुभयो। लाउरे भएपछि म 16-17 वर्षको उमेरमा मैले दाजुलाई मलाई भ्याडा किनिदिनु भनेर भ्याडा गोठ पनि मैले बनाएँ। र भ्याडा गोठ पनि थियो, गाई गोठ भैँसी गोठ पनि थियो भने म दुईवटा काम गर्थेँ र म हरेक हिउँदोमा 3 पटक 4 पटक म नुन ल्याउँथेँ र सबैले नुन पुर्याउँथेँ। र त्यसो गर्दै 18 वर्षको उमेर भयो र मैले चेतना अलिकति ईश्वरसँग अथवा एउटा चेतनाको कुरा आयो र ईश्वर बिना केही रहँदैन भन्ने चेतना आएपछि मैले 18 वर्षमा मैले स्वस्थानी व्रत गरेँ।
ए
स्वस्थानी व्रत गरेँ 32 दिन 32 रात। र त्यो मेरो प्रार्थना थियो कि मैले पढ्नु पाइनँ, म राणाकालमा जन्मेको हुँ र स्कुल थिएन, पढिनँ, त्यस कारणले चाहिँ मलाई धेरै चेतना आयो र उनै ईश्वरसँग विश्वास बढ्यो, आस्था विश्वास उहाँ नै हो भनेर मैले चाहिँ सबै कुरा प्रार्थना राखेँ। र मैले भर्ती हुनु पाऊँ, म भर्ती हुनु पाऊँ, म ब्रिटिस आर्मीको भर्ती जान्छु, म सिङ्गापुर होइन, इन्डिया होइन, नेपालको होइन, तर म ब्रिटिसको गएँ भने म संसार डुल्छु र संसारको अनुभव ल्याउँछु भनेर चाहिँ मैले प्रार्थना गर्दा अनि त्यो प्रार्थना मेरो 32 रात 32 दिनको प्रार्थना अन्तिममा मैले त्यो सबै साङ्गे सकेर खोलामा स्नान गरेर अनि मैले लु वरदान माग्नु भनेर मैले पण्डितले सिकाएको थियो र त्यही कारण मैले पण्डित भनेको जस्तै मैले खोलामा गएर त्यो सबै गर्नुपर्ने कृत्रिम गरेर मैले हात थापेर आँखा बन्द गरेर ढुङ्गामा चढेर मैले जसरी पनि म परम के अरे श्री स्वस्थानी म परमेश्वर म लाउरे हुनु पाऊँ भन्दा चाहिँ मेरा कानमा यस्तो शब्द आयो कि ऐना हेर शरीर बन भर्ती हुन्छस् भनेपछि मैले हात यस्तो थियो अनि म आँखा खोलेँ अनि हेरेँ, दाहिने बायाँ हेरेँ, सबै हरियो जङ्गल थियो, म खोलामा थिएँ, खोलामा चाहिँ गुवा थियो।
हजुर।
र म आफै खुसी भएँ।
हजुर।
कसले भन्यो मलाई, आहा ल म भर्ती हुन्छ, खुसी भएँ। खुत्रुकै म के अरे ढुङ्गाबाट तल झरेँ, त्यो उकालो पनि मेरो लागि तेर्सै भयो। र खुर्र गएर जति छिटो म ऐना हेर्छु भनेर चाहिँ गएर ऐना हेरेँ। ऐना हेर्दा चाहिँ अब अहिले मेरो दृश्य त्यही छ। अब यो कान देख्नुहुन्न, यो कान देख्नुहुन्न। अब ऐना हेर शरीर बना भनेको हुनाले मैले ऐना हेर्दा पहिले हेर्दा देखिनँ, अनि यस्तो गर्दा चाहिँ मैले दुईवटा कान देखेँ।
हो।
र यो त्यो अनि त्यसो भएपछि मेरो आमालाई सोधेँ, आमा यो मेरो कान किन भन्दाखेरि आमा निनौरो हुनुभयो एकछिन।
अँ।
र फेरि एकछिनमा गएर मैले मेरो ऐना हेरेँ, अनि फेरि फर्केर आमाले सोधेँ। सोध्दा चाहिँ आमा रुँदै अघि भनेको कथा, जो माखाले खाएको कथा सुनाउनु भयो, आमा रुनुभयो।
अँ, अँ।
त्यसोमा मैले तपाईँले रुवाएँ आमा भनेर मैले चाहिँ आशीर्वाद मागेँ र म भर्ती हुन्छु, किन मलाई त्यसो भनेको छ, तर बाउलाई नभन्नु, बाउले भन्यो भने म भर्ती हुनु दिनुहुन्न, के अरे बाउले नभन्नु, म भर्ती जान्छु भनेर चाहिँ आमाले आशिष मागेर आमासँग अनुरोध मागेर अनि बजार गएर मैले जति छिटो लिएर मैले त्यो ऐना किनेर गोजीमा राखेँ। छिन छिन म ऐना हेर्थेँ, अनि म यसरी चाहिँ भर्ती हुन्छ भनेर म छिन छिन गर्दा चाहिँ त्यो मेरो आस्था विश्वास उनी ईश्वरले मलाई देख्नुभयो र मलाई अपङ्ग मान्छे पनि लाउरे बनाउनु भयो।
अँ। अँ।
र म 22 वर्ष के अरे त्यसो गर्दा 18मा भर्ती भइनँ, म ओजनमा पुगिनँ, 19मा भर्ती भइनँ, ओजन पुगिनँ, 20मा उचाइ पनि पुगेँ, ओजन अलिकति पुगेन, 21मा अझै ओजन पुगेन। अनि त्यो 20, 19, 20को अनुभवले मैले 21मा चाहिँ यति बेला चाहिँ के अरे ओजन गर्छ भनेको बेला चाहिँ मैले धेरै पानी पिएर ओजन बनाएर लाउरे भएँ। र 22 वर्ष सर्भिस गरेर म अवकाश आएँ। र पल्टनमा 22 वर्ष गर्दा अब धेरै कुरोहरू सङ्घर्ष छ, अब त्यति गर्ने।
ए।
हजुर, लामो भयो होला।
ऐना हेर शरीर बना भर्ती हुन्छस् भन्ने चाहिँ।
हजुर हजुर, ऐना हेर, ऐना हेर शरीरमा भर्ती हुन्छ भनेपछि म त्यही गर्दाखेरि आमालाई सबै कुरा सुनाएँ।
हजुर हजुर। अँ। अँ।
र अब त्यसको बादमा म ऐना हेरेर सबै कुरा भएपछि म बजार गएँ ऐना सानो किन्नु।
अँ।
अनि त्यति बेला काठको फ्रेम भएको सानो ऐना पाइन्थ्यो, गोजीमा लगाएर राख्थेँ।
हजुर।
अनि म भर्ती हुनुको लागि म छिन छिन ऐना हेर्थेँ। अनि मेरो साथीहरूलाई चाहिँ नक्कले साइलो भनेर फेरि मलाई चाहिँ जिस्काउँथे, किनभने ऐना हेरेर नक्कल पार्यो भनेर।
हजुर। अँ।
तर मेरो आस्था र विश्वास उनी ईश्वरको हुनाले हरेक ऐना हेऱ्यो भने म ईश्वरसँग रहेको र ईश्वरसँग हेरहेर गरेको जस्तो लाग्थ्यो।
हो।
र त्यो मेरो एउटा ठुलो त्यसको आस्था विश्वास नै मेरो ठुलो थियो।
ए।
र त्यसैले गर्दा यो कान सानो भएको पनि भर्ती भएँ।
हो।
कति ठुलो ठुलो मान्छेहरू आएर चाहिँ मलाई चाहिँ के अरे एक्जाममा हेरेँ, सबै उनीहरूलाई ठिक हेरिदिएँ ठिक्क।
अँ।
अनि यो के भयो भनेर बच्चामा सानो कान घाउ लागेको भनेर चाहिँ भने।
अँ।
अनि कान टेस्ट गर्दा डक्टरमा पास भइगएँ।
अँ।
यो घाउले त्यति कुरा भएन। अनि त्यो कान देख्दैन भने यस्तो गरेको भए त कान देख्दैन थियो, तर उसले मैले यस्तो देखाएपछि उसले देख्यो।
अँ। हो।
अब यसो गरेको भए त कान देख्दैन थियो नि, म फेल हुन्थेँ नि, तर यस्तो गर्दा तपाईँ देख्नुहुन्छ नि भने चाहिँ यो हो।
हो। हो। हजुर हजुर।
यसरी म भर्ती भएको र आस्था मेरो यही छ।
कति वर्षको उमेरमा भर्ती हुनुभयो बाबा?
21 वर्षको उमेरमा, 21 वर्ष 2 महिना, 21 वर्ष 2 महिना भनौँ न, 21 वर्ष 2 महिनामा भर्ती भएँ।
21 वर्षको उमेर।
22 लाग्दा, किन त भन्दा असार 28 गते जन्मेँ, भर्ती चाहिँ म के अरे भदौ 30मा भएँ, 30 गतेको दिन गर्दाखेरि साउन भदौ 2 महिना।
अँ। ए। ए। हजुर। शिक्षा कति हासिल गर्नुभयो? शिक्षा?
शिक्षा मेरो अघि भनिहालेँ मैले, गाउँघरमा स्कुल थिएन मेरो पालोमा, केही थिएन।
हजुर। थिएन। हजुर।
र मैले चाहिँ मेरो बाबा, मेरो बाजे हजुरबाबा के अरे राई तालुक भएकोले गर्दाखेरि थोर भए काइती अक्षर लेख्नुहुन्थ्यो, अलिअलि सिकाउनुहुन्थ्यो क ख।
अँ। हजुर।
र त्यो क ख पढेको अनि थिएन, साधारण नाम चाहिँ लेख्थेँ। र पछि भर्ती हुँदाखेरि मलाई शिक्षा नभएकोले के अरे मलाई के अरे कति पढेको भने छैन, मेरो केही पनि छैन नपढेको भन्दाखेरि चाहिँ ल के अरे लेख्नु त नाम लेख्नु भनेर नाम लेखेँ, मैले नाम पनि लेखेँ, रोमन गोर्खा पनि नाम लेखेँ र सबै कुरा लेख्दा चाहिँ र तपाईँ 2 क्लास पढेको भनेर मैले चाहिँ 2 क्लासको संज्ञा दिएर पठायो।
अँ। अँ।
अनि पल्टनमा गएपछि मैले के अरे मौका पाएँ र जो ट्रेनिङ गर्दाखेरि मौका पाएँ।
ए। अँ।
त्यति बेला यो रोमन गोर्खाली कुरा थियो, रोमन गोर्खाली र अनि पछि चाहिँ के अरे फाल्टो के अरे नेपाली पनि पढ्नु 1-2 महिना पाएँ।
हजुर। अँ।
त्यसले गर्दाखेरि सबै साथीभाइसँग सिक्दै सिक्दै यतिसम्म आएँ। र त्यसैको सिलसिलाबाट मैले जो 22 वर्षमा नोकरी गर्दा मैले टेस्टमा अथवा एक्जाममा म त्यसैबाट पास हुँदै पास हुँदै गएँ र अलिकति निकै कडै कोसिस गरेको थिएँ।
हो। हजुर, पल्टनमा पनि धेरै मेहनती हुनुहुन्थ्यो होइन बाबा? अनि
हजुर, यो अघि भने मैले पाएको पाइराशि चाहिँ गर्दिनँ भन्दा पनि धर्न पाइने रहेछ र मैले गरेँ।
हजुर। अँ।
अनि त्यो अलिकति एजुकेसन अथवा यो शिक्षा लाइनमा आफ्नै तरिकाले के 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 गरेर कतै गरेर साथीभाइसँग हिँडेर धेरै म साथीभाइ धेरै मनपर्ने र साथीहरूले मलाई मन पराउँथे र म अलिकति अलिक परिश्रम गर्नु चाहन्थेँ।
हजुर हजुर।
म अलिकति पहाडमा हुर्केको र
हो।
सबैभन्दा म अलिक बिहान धेरै नसुत्ने, छिटो उठ्ने, अनि बेलुकी ढिलो सुत्ने, बिहान छिटो उठ्ने, अनि सबै कुरा गर्ने र सबैलाई साथीहरूले खुसी बनाउने। अब के के गर्नुपर्ने छ, अब सधैँभरि दिनै पछि चाहिँ चिया ल्याउने काम हुन्थ्यो। बिहान बिहान चिया ल्याउने चाहिँ कसैले मैले जित्दैन थिएँ र त्यो पनि एउटा मेरो एउटा चालचलन, एउटा मेरो के अरे त्यो बेलाको र सबैले मन पराउँथे र त्यही कारणबाट हामी साथीभाइ धेरै हुन्थ्यौँ।
हजुर। ए।
र पछि दर्जाको लागि एउटा भनौँ ट्रेनिङ गरियो 9 महिना। 9 महिना ट्रेनिङको बादमा त्यो मैले चाहिँ सिङ्गापुर मलेसियामा गरेको अन्तिम हो, मलेसियाको अन्तिम इन्ट्याक्ट मेरो पालामा परेको थियो।
अँ।
यो चाहिँ के अरे इस्यु सम्बत 1970 साल, 71 साल, 70 साल, 70 सालको हामी भर्ती। हामीले 9 महिनाभित्रमा ट्रेनिङ पनि सक्नुपर्ने, त्यो क्याम्प पनि उठाउनु पर्ने भएको हुनाले चाहिँ हामी एजुकेसन अथवा शिक्षा पढ्नु पनि थोर भए हामी पाउनु सकेनौँ, धेरै गाह्रो थियो।
हजुर।
हामी जति छिटो 9 महिनामा ट्रेनिङ पनि सकियो, क्याम्प पनि जिम्मा दियो, क्याम्पको सामान पनि उठाइयो, हङकङ पठाइयो। र त्यसको लगत्तै त्यसो गर्दा गर्दा चाहिँ 9 महिना सकेपछि 2 महिना जस्तो चाहिँ त्यहाँको सबै सामान उठाउनु गर्दाखेरि चाहिँ अनि उठेर हामी हिँड्ने बेलामा चाहिँ 1 वर्ष चाहिँ बितेको थियो र 71 साल लाग्दो चाहिँ हामी के अरे हङकङ पुग्यौँ। र त्यो त्यसरी चाहिँ आएको थियौँ। र 71 साल लाग्दा फेरि म चाहिँ सेभेन इयरमा परेँ र युके जाने, बेलायत जाने पल्टनमा परेको थिएँ। र म एउटा त्यति बेला भाग्यमानी पनि भएँ र सिधै हङकङमा आएर 2 महिना बसेर अनि युकेमा गएर 18 महिना युकेमा बसियो।
हजुर। ए।
र 18 महिना युकेमा बस्दाखेरि धेरै कामहरू र मैले मेरो पहिलाको प्रार्थना जुन बेला एक स्वस्थानी व्रत गर्दाखेरि मेरो गरेको प्रार्थना धेरै कुराहरू मिल्यो। किन त भन्दा संसार डुल्छु भनेको कारण म पहिला छुट्टी नआइकनै धेरै संसार डुल्ने, धेरै ठाउँमा डुल्नु पाएँ। फिजिल्यान्ड पुग्नु पाएँ, बेलायत पुगेँ, अथवा भर्ती भएर कलकत्ता गएँ, कलकत्ताबाट के अरे पानी जहाजमा मलेसिया गएँ, मलेसियामा ट्रेनिङ पनि गऱ्यौँ। त्यहाँबाट त्यहाँ थाइल्यान्ड भन्ने ठाउँ पनि छ, थाइल्यान्ड घुमियो, सिङ्गापुर घुमियो र सबै कुरा त्यहाँ घुमियो भने अब हङकङ पुग्यो। हङकङ पुगेपछि अब के अरे बेलायत पुग्यो, बेलायतदेखि साइप्रस गइयो, धेरै ठाउँ डुल्यो, के अरे साइप्रस गरियो, अनि के अरे जर्मन गइयो, फ्रान्स गएँ, इटली गएँ।
हो।
र इटलीमा हाम्रो सेकेन्ड वर्ल्ड वारको सेकेन्ड वर्ल्ड वारमा धेरै मान्छे लाउरेहरू मरेको थिए हाम्रो पुर्खाहरू। त्यो पुर्खाहरूको स्मारिका सबै गरे मैले उनीहरूको के अरे पार्टिसन राखेको सबै च्यानघारी हेरेर आएँ। र त्यसको बादमा हङकङ फेरि आएँ। हङकङ आएर म सिङ्गापुर के अरे फिजी आइल्यान्ड पुगेँ।
हजुर।
फिजी आइल्यान्ड पुगेँ। त्यसको बादमा म पहिलो छुट्टी आएँ।
बाबा, त्यो पल्टनकै कुरामा हजुर कुन र्याङ्कबाट रिटायर हुनुभयो?
ल त्यो चाहिँ अब ट्रेनिङ गर्दा ट्रेन सोल्जर भयो।
हजुर।
ट्रेन सोल्जर भएपछि अब फेरि उम्मेदवार क्याडर गरेर चाहिँ लान्स कर्पोरल हुन्छ। लान्स कर्पोरल पास भएँ। अनि फेरि कर्पोरलको हुन्छ जुनियर एनसिओ क्याडर भनेर, त्यसमा पनि पास भएँ अनि कर्पोरल भएँ।
हजुर।
अब त्यसको बादमा सेक्सन, त्यसको बादमा फेरि अर्को फर्स्ट क्लास बुझाउनु पर्छ। फर्स्ट क्लास बुझाएपछि सार्जनको हलदारको दर्जा पाइन्छ। अनि हलदार दर्जा पाएपछि फेरि कलर सार्जन अनि W2। म अन्तिममा चाहिँ म the regimental sergeant major भएर आएको हुँ।
ए
र खासमा the regimental sergeant मेजरको चाहिँ 24देखि 28 वर्ष, 24देखि 26 वर्ष सर्भिस हुनुपर्ने, तर म छिटै रेजिमेन्टल सार्जन भएको कारण 3 वर्षभन्दा धेरै रेजिमेन्ट सार्जन मेजर गर्नु पाइँदैन, त्यस्तो नियम राखेको छन्। त्यो कारणले चाहिँ म 3 वर्ष 2 महिनामा म पेन्सन आएँ। 22 वर्षमा मेरो पेन्सन पाक्यो।
ए the regiment sergeant.
हजुर, रेजिमेन्टल सार्जन भनेको आरएसएम।
हजुर, आरएसएम। यो पद त निकै ठुलो हो, के गर्नुपर्छ यो पदबाट बाबा?
यो चाहिँ अफिसर हुन्छन्, क्याप्टेन हुन्छन्, के अरे मेजर, गोर्खा मेजर हुन्छ गोर्खालीमा, अथवा गोर्खाको अब लेफ्टिनेन्ट क्याप्टेनहरू हुन्छन्, लेफ्टिनेन्टहरू हुन्छन्।
हजुर।
अब ती उहाँहरू चाहिँ सलाम पाउँछ, द आरएसएमले सलाम पाउँदैन।
ए
अफिसरहरू लेफ्टिनेन्ट क्युजियो अथवा भनौँ धर्के अफिसरहरूले चाहिँ पेरिमिटरको मुनिको रेगुलेसन र त्यहाँको स्ट्यान्डिङहरू जस्तो पढ्छन्।
हजुर।
द आरएसएम त सिधा क्विन रेगुलेसन पढिन्छ र सलाम पाइँदैन, तर एटेन्सन पाइन्छ, सर पाइन्छ, सर पाइन्छ।
हजुर।
र अब यो चाहिँ त्यसमा अलिकति वाद विवाद पनि यो छ कि मैले सबै भोगेको हो। हामी ब्रिटिस आर्मी चाहिँ हो, तर ब्रिटिस आर्मी चाहिँ हो, हाम्रो लागि नियम कानुन, हाम्रो विधान विधि विधान, हाम्रो के अरे क्विन रेगुलेसन एउटै हो गोरा र गोर्खालीको।
हजुर।
तर भित्रिया चाहिँ हामीलाई चाहिँ पाउँदो, हामीले पाउनुपर्ने सुविधा चाहिँ हामीले कटअप गरिदियो। त्यो कारणले म पनि अफिसर हुने थिएँ, रिक्रुटमेन्ट दिएको, म क्याप्टेनै हुन्थेँ, तर त्यो क्याप्टेन लाउनुभन्दा म त नलाउनु फाइदा भएर म आएको हुँ।
हजुर। हजुर। ए
र त्यो आएर मैले यहाँ मुद्दा अथवा एउटा समाजलाई सुरुवात गरेँ। र म आएँ के अरे यहाँ आएर मेरो यही निवासदेखि के अरे राष्ट्रिय जनमुक्तिमा लागेर गोरेबहादुर खपाङ्गीसँग सबै कुरा मैले मलाई पीडित भएको, भेदभाव भएको कुरा सबै सुनाएपछि उसले मलाई आइडिया सिकायो।
हजुर। हजुर।
तपाईँहरू चाहिँ त्यहीँ नै रिपोर्ट गर्नुहुन्छ, उसैले दिनुहुन्छ, तपाईँहरूको निवेदन त्यहीँ जान्छ, उसैले च्यात्छ फाल्छ, उसले फेरि त्यस्तै गर्छ। त्यो चाहिँ निवेदन चाहिँ हामीले चाहिँ भनौँ तपाईँहरू पूर्व पश्चिम उत्तर दक्षिणको भेला हुनु धुपुहरू, अनि उसको राजदूत एक हप्ता घेर्नु, त्यसको बादमा के अरे उसको त्यसको बाद तपाईँको मुद्दा चाहिँ माथि जान्छ भनेपछि त्यही कुरा गरियो। र धरान सुनसरीमा हामीले पत्रकार सम्मेलन गरेका थियौँ।
हजुर।
र उसको बादमा उहाँ गएर हामीले काठमाडौँमा गएर राजदूत एउटा हामी शान्ति तरिकाले घेरघार गऱ्यौँ र हाम्रो माग गरेपछि अहिलेसम्म मुद्दा चल्दैछ र त्यो बेलाको भन्दा अहिले उपलब्धि भएको छ।
धेरै राम्रो भयो है।
हजुर, उपलब्धि भएको छ।
पल्टनमा बाबा युद्धमा पनि जानुभयो हजुर? लडाइँ पनि गर्नुभयो?
हो, लडाइँको सम्बन्धमा हो, लडाइँभन्दा पहिला चाहिँ भन्थ्यो, इमिग्रेसन, इलिगल इमिग्रेसन भन्थ्यो।
अँ
चाइनामा चाहिँ चाइना शासन मन नपरेको जनता चाहिँ भागेर आउँथे हङकङमा।
ए
तिनीहरूलाई चाहिँ हामी रातभरि ढुकेर चाहिँ पक्रेर फेरि उता जिम्मा दिनु पर्थ्यो।
अँ
त्यो पनि हामीले म मेरो टुरभरिमा त्यहाँ बसुन्जेलमा 8-9 वर्ष त्यो पनि सहेँ। र हरेक वर्ष हरेकसम्म हामी चाहिँ बदली हुन्थ्यो, बर्डर अथवा त्यो के अरे सिमानामा जान्थ्यो, हामी गर्नु पर्थ्यो। अनि जति पनि हामी फर्काउँथ्यौँ। त्यसो गर्दा गर्दै के अरे यो ईस्वी सम्वत 1982 सालमा फोकल्यान्ड वारमा म परेँ।
ए अँ
र म फोकल्यान्ड वारमा जाँदा चाहिँ म कोप्रोल थिएँ र म सेक्सन कमान्डर गरेँ।
हजुर
र मेरो ओसी माइक क्याफोर्ट हुनुहुन्थ्यो। ओसी र मेरो फायर सपोर्टमा भनेको चाहिँ ग्राउन्ड लेभलका मान्छे यहाँ हिँड्दैछ, लडाइँको हिँड्दैछ भने के अरे 5-6 स्क्वायर मिटर पर बम झार्ने सपोर्ट, फायर सपोर्ट भन्छ हो।
हजुर हजुर अँ
त्यसको एक्जाममा चाहिँ मैले राम्रै के अरे त्यो राम्रै गरेँ मैले। त्यो कारणले चाहिँ ओसीले मलाई सधैँभरि मैले 14 रात 14 दिन मैले मेरो कम्पनीले लिडिङ गरेँ।
हजुर हजुर
मेरो कम्पनी लिडिङ गर्यो भने मेरो कम्पनीलाई चाहिँ फेरि बटालियनले लिडिङ गर्यो। मेरो सेभेन्थ बटालियन लिडिङ गर्यो भने 5 इन्फेन्ट्रीले लिडिङ गर्यो।
अँ
र 5 इन्फेन्ट्री लिडिङ गर्ने म 14 रात 14 रात अगाडि बढेको थिएँ। र पछि त्यसपछि 14 दिनको दिनमा चाहिँ के अरे अर्जेन्टिनाले हात उठायो र हामी बाँच्न पायौँ।
ए अँ हजुर
र त्यो 14 रात 14 दिन जाँदाखेरि र सबै एकै ठाउँमा सिधा भएर हमला गर्नु हिँड्नु बेलामा एचआर भन्छ, त्यो एचआर कुरेर बस्ने चाहिँ म 2 घन्टा कुरेँ। 2 घन्टा कुरेँ मेरो सेक्सनले, मेरो सेक्सन 2 घन्टा कुरेँ भने पहिलो मर्ने सेक्सन र मर्ने मान्छे चाहिँ मै हुँ।
अँ अँ
तर ईश्वरको कृपा र म त्यहीँ मरेको भएदेखि त्यो सेमेन्जरको लडाइँ पनि, त्यो ब्रिटिसको लडाइँ पनि, त्यो ब्रिटिसले भेदभाव गरेर लडाइँ पनि कसले गरिदिन्थ्यो होला र भन्ने पनि लाग्दछ।
हो हजुर
र म फेरि लेफ्टिनेन्ट क्युजो भएर क्याप्टेन भएको भएदेखि त्यो पनि हुने थिएन। तर मैले आरएसएम आउनु चाहिँ मलाई के थियो त भन्दा चाहिँ त्यो बेलाको अफिसरहरू अलिकति फरक थिए। एउटा पहिलादेखि विचार हाम्रो पहिलादेखि हाम्रो नेपालमा के भयो त भन्दा त्यो राजनीतिक क्षेत्रमा जाउँ न, राणाकालले किचेको,
अँ हो
हाम्रो एजुकेसन नभएको, पल्टनमा गयो भने राणाकाले चाहेको, राणाकाले लगाएको हुनाले म त्यो के अरे लेफ्टिनेन्ट क्युजो र क्याप्टेन हुनुहुन्न मागेको।
हो जे होस् लडाइँ पनि लड्नुभयो है।
ल लडाइँ गरियो र म सेलेन्डर गरेपछि त्यो लडाइँमा जाँदा अरूकोमा 10जना सेक्सन थियो भने you are the strong section commander, you got 15 men भनेर 15जना मलाई मेरो ओसीले दिनुभएको थियो।
हजुर हजुर हजुर
र त्यसमा चाहिँ मेरो अर्को कुरा चाहिँ एउटा 84 मिलिमिटर भन्छ बङ्कर उडाउने, यस्तो त बमै बम हुन्छ त्यो 1 2 3 1 3जना, र अर्को त ट्विच मोटर हुन्छ, यहाँदेखि बम हान्यो भने पर के अरे 3-4 स्क्वायर मिटर हान्ने बम, बमको भारी र बमै बमको भारी र 15जनाको मसँग म लगायत 15जनाको सेक्सन मलाई बनाइदिनु भएको थियो।
हजुर अँ हजुर हो
र 14 रात 14 दिन मैले त्यो लिडिङ गरेँ। 14 रात 14 दिन सकेपछि सिलिन्डर गरेँ अनि म पनि हिरो सेक्सन कमान्डर बनेँ।
ए हजुर ए हजुर।
मेरो यहाँले छु त्यहाँ छ मेरो फोटो, मेरो सेक्सन कमान्डरको।
बाबा, अब म फेरि हजुरको जन्मस्थान जलेश्वरी खोटाङतिरै फर्किन्छु।
ल लु त,
त्यो भनौँ न अब लाउरे नभइन्जेल सानो बाल्यकाल हुँदै अलिक युवा अवस्थामा गाउँघरमा संस्कार संस्कृतिको चलन कस्तो थियो बाबा?
ल त्यो थुप्रै किसिमको छ है।
हजुर।
म त्यति बेला म पहिला सानो बच्चादेखि के भन्थ्यो भने एउटा म थुलुङ भाषा हो, थुलुङ हुँ।
हजुर।
थुलुङ भाषाबाट मलाई चाहिँ त्यो पहिला साइला भन्थे, म साइला पनि हुँ।
अँ
त्यो पहिला साइला भनेको त छिटो बोल्ने, फटा तरिकाको के छिटो बोल्ने, कहीँ पनि जाने छिटो छिटो जाने हुनाले मैले चाहिँ गाउँघरको यो के अरे यो धामी बिजुवा ओझा फेदाङ्बा साम्बा देवरीहरूले मलाई चाहिँ एकदम खुरुन्दर बस्थे र उनीहरूले चाहिँ मलाई पहिले नै बुक गर्थे, बाबुआमालाई रक्सी लिएर हो कि अब केले सम्मान, अनि मलाई चाहिँ के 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 भनेर कसरी गर्ने, अनि मलाई पनि खुसुक्क बनाएर यो समामा यस्तो जाने भनेर चाहिँ बिजुवा धामी बिजुवा फेदाङ्बाहरूले मलाई पहिले बुक गर्थ्यो।
अँ हजुर। अँ अँ
किन म छिटो काम गर्ने, कहीँ पनि जाने, अनि कसैलाई नडराउने, म खुसी पनि हुने, त्यसो कारणले चाहिँ सबैले त्यसो मनाउँथे।
ए अँ अँ
र त्यो संस्कार त्यो जहाँ गयो धामी बिजुवा ओझा फेदाङ्बा साम्बा देवरीको काट्नु मार्नु झुन्डाउनु तुर्नु मात्रै हुन्थ्यो। तर मलाई चाहिँ त्यो बोर लाग्थ्यो, तर एकदम मलाई घिर्न लाग्थ्यो।
अँ ए हजुर।
तर के गर्नु, नगरिकन नहुने। अब फेरि जसले राम्रो कुखुरा काट्यो, जसले राम्रो बनायो त्यही प्यारो हुने, अनि जसले राम्रो खालको जाँड बनायो त्यही प्यारो हुने, अनि बनाउँथे गर्थे खान्थे।
अँ अँ अँ
र जुन दिन म बाटो पाउँछु त्यो दिन म त्याग्छु चाहिँ म भन्थेँ सानोदेखि।
सानैदेखि? ए अँ
र गर्दा गर्दा त्यो थियो भने हाम्रो आलो काम थियो, झन् त्यो थुलुङको त साह्रै नराम्रो आलो काम भन्नेको चाहिँ
उम्, उम्,
जस्तोकै होस् उमेरको, जसुकै उमेरको होस्, लडेर मरोस् कि केही भएर खुन लागेर मऱ्यो भने त्यो नराम्रो काममा लाउँथ्यो।
उम्। हजुरले पनि त्यो जाँड रक्सी त्यो पूजाआजा त गर्नु त भयो होला।
म गरेँ नि, नगरे त समाज खुसी नहुने, मेरो आफ्नै बाजे खुसी नहुने, अनि खुब फुर्तीले मिठो जाँड बनाइन्थ्यो चट्टै।
अँ नहुने। हो हो हो।
अब के भन्छ सरुवा जाँड भन्छ नि, सरुवा बनाउने जाँड म सिप्पालु थिएँ, कुखुरा बनाउने सुँगुर बनाउने म सिपालु थिएँ।
अँ ए
किन बाजेको प्यार हुनु पऱ्यो नि त नि।
अँ ओ हो।
अनि त्यो कारण म काम सबै त्यही कारणले चाहिँ मलाई चाहिँ ए त्यो पहिला साइला भनेर चाहिँ ए चर्के साइला भनेको क्या, अनि चर्के साइला भनेको ए त्यो पहिला साइला भनेको चाहिँ चर्के साइला भनेको हो।
अँ अँ चड्के साइला हजुर है।
अनि तर चर्केको चाहिँ फेरि दबाई छैन, चर्केको त चर्के नै हो, चर्केको चर्के नै हुन्छ।
अँ हो। एउटा त्यहाँ कहानी सुनाउनुहुन्थ्यो नि हजुरले, कुलुङ्गे थुलुङ्गेको, त्यो के हो वास्तविकता बाबा?
त्यो चाहिँ अहिले त भोलि पनि सक्यो, पहिला पनि निकै आउँथ्यो।
अँ हो।
के अरे त्यो चाहिँ के हो भने एउटा घटेको घटना मेरो गाउँमै त्यस्तो खालको थियो।
अँ
कुलुङ्गेले कुला खन्यो, थुलुङ्गेले थुन्यो, बुद्धले गोद्यो, चाम्लिङ्गे चाम्रो, बान्तावा बाङ्गो।
हजुर।
त्यो चाहिँ के हो भने कुलुङ्गेले कुला खन्दै त त्यो मेरो गाउँमा त्यस्तो घटना भएको पहिला।
अँ
त्यो मैले त्यो बान्तावा र चाम्लिङ चाहिँ मैले थपेको हुँ।
ए हजुर हजुर।
मेरो बाजेले भनेको त त्यो कुलुङ्गे र थुलुङ्गे मात्रै भनेको हो, तर त्यसमा चाहिँ मैले फेरि पछि चाहिँ अर्को थपेको चाहिँ मैले हो।
अँ
त्यो चाहिँ किन त भन्दा अब त्यो कुरा भरे होला तब अहिले नै नि त्यो चाहिँ त्यो त्यति सबै कुरा गर्दै आउँदा आउँदा अब बाजेले भन्नुहुन्थ्यो कुलुङ्गेले कुला खन्यो, थुलुङ्गेले थुन्यो, बुद्रेले गोद्यो भन्नुहुन्थ्यो।
अँ हजुर।
के भनेको होला भनेर भन्थेँ।
अँ
अनि के रहेछ भने मेरो गाउँमा चाहिँ माथि चाहिँ कुलुङ्गे गाउँ अलि लेकमा बस्छ, अलि मुनि चाहिँ थुलुङ्गे।
अँ हजुर हजुर।
अनि कुलुङ्गे माथि भए पनि कुलुङ्गे पनि जग्गा त तल बेसीमा भयो नि त, पहिले उसले लियो जग्गा बनायो बिलायो होइन।
हो। अँ
अनि के अरे पर चाहिँ खोलाबाट चाहिँ के अरे खोलाबाट चाहिँ ल्यायो कुला, ठुलो ठुलो कुला ल्यायो अनि के अरे उसको खेतीमा लग्यो। अनि त्यो कुलुङ त्यो थुलुङ्गेको गाउँको माथि माथि कुला लगेकोले गर्दा चाहिँ थुलुङ्गेले त पहिरोले थिच्यो।
थिच्यौ।
थिचेपछि के अरे थुलुङ्गे चाहिँ गएर उको मुहानमा डाङ डुङ भत्काएर खत्तम।
अँ हजुर।
अनि झगडा पर्ने सधैँ दुइटै झगडा पर्ने रहेछ। अनि झगडा पर्दा पर्दा त्यहाँ चाहिँ मार्नै भएछ।
अँ
भएर चाहिँ त्यो कुला चाहिँ त्यो पानी चाहिँ त्यो बुधले गाउँबाट आएको खोला हो।
ए
अनि त्यो बुधले सम्झेछ, ए हामी बुद्धले हौँ, हामी बुद्धले यो कुलुङ्गे र थुलुङ्गे मारामार गऱ्यो भने भोलि हामीलाई पनि अप्टिक आउँछ, नराम्रो हुन्छ यो सबै नियम कानुनबाट।
अँ
ल यो कुलुङ्गे र थुलुङ्गे जति बेला त्यहाँ लडाइँ गर्छन् वारपार घेरेर मेलै मारी गोद्नुपर्छ भनेर चाहिँ सल्लाह गरेका छन्।
अँ
अनि के अरे थुलुङ्गे र कुलुङ्गे कुलामा थुन्ने एउटा, एउटा भत्काउने, एउटा थुन्ने। अनि लडाइँ गरिरहेको बेला अनि बुद्धले चाहिँ मेलै मारी सोतोर बनाएर मिलाएछ।
अँ ए
ल कुलुङ्गेले कुला लानु पाउँछ, थुलुङ्गेले थुन्नु पाउँदैन।
अँ अँ
कुलुङ्गेले कुला लाने तर ठिक्क पानी लाने, राम्रो बनाएर लाने, त्यो लापरवाही गर्नु पाउँदैन। लापरवाही गरेर लान्छ भने के अरे 3वटा राँगा, के अरे 30 घेम्पा भात या 30 घेम्पा जार, के अरे 30 घेम्पा भाती, 10 घेम्पा रक्सी।
अँ
अनि थुलुङ्गेले चाहिँ लापरवाही गरेर थुन्यो र भत्कायो भने त्यति एवं रीतिले त्यही तिमीहरूलाई भनेर चाहिँ मिलाएछ।
हजुर।
अब त्यति गरेर भन्छ अनि कुटी कुटी मिलाएछ। र त्यो कथा बाजेले जोड्नु भएको थियो, बाजेको कथा।
ए अँ बाजेको एउटा कहानी, रियल घटना है बाबा।
अनि त्यसैमा मलाई चाहिँ पछि हाम्रो यो त्यो भन्नेको चाहिँ को हो त भन्दा हामी किराँती हौँ।
अँ अँ
त्यो कुलुङ्गे पनि को हो? किराँती हो। थुलुङ्गे को हो? किराँती हो। त्यो के अरे बुधले को हो?
हो
त्यो सबै किराँती हो।
हजुर।
त्यो कुरे अब के अब काम के अरे यो खायो अनि काम बिगार्यो होइन, अनि लडाइँ गऱ्यो फेरि त्यही राखेर मिल्यो।
हो हो
त्यो कारणले चेतना पनि नभएको है, चेतना पनि नभएको हामी।
हो हजुर हजुर।
र हामीलाई त्यो खानेकुराले नै हामी अपक्षले कहाँ लग्यो लग्यो अभाग्यो।
पछि पछि पार्यो है बाबा।
र त्यो कुराले चाहिँ त्यस्तो खालको हुँदै आएपछि तपाईँलाई सुलाउने बेलामा चाहिँ मैले यो जुन हाम्रो क्षेत्रमा लाग्नुभन्दा पहिला किराँत धर्मभन्दा पहिला के अरे सत्याङमा र किराँत धर्मको कुराले अनि मलाई चाहिँ पिर लाग्थ्यो र मेरो बाजे कथा सम्झना आयो।
हजुर। अँ ए
ए त्यो कुलुङ्गे र थुलुङ्गे किन लडे लड्पा खारे त किन त भने चाहिँ चेतना नभएर हो।
हो। दर्शकवृन्द, हामी अहिले प्रेमवादी संवाद कार्यक्रममा यो मध्याह्न घडीमा आइपुगेका छौँ र आज यो प्रेमवादी संवादमा हाम्रो अत्यन्तै आदरणीय जुद्धसिं बाबाको सङ्घर्षको इतिहासहरू खोतल्ने प्रयास गर्दैछु र उहाँलाई फेरि पनि बाबा, अब हजुरले यत्रो सङ्घर्ष गरेर हैन आउनुभयो, खोटाङको त्यो एउटा सानो गाउँमा जन्मेर ब्रिटिस लाउरे बन्नुभयो अनि अब यो क्रममा चाहिँ प्रेमवादको अत्यन्तै सङ्घर्ष पनि छेड्नु भएको छ हजुरले र यो सङ्घर्षहरू छेडिराख्दा यो उमेरमा परम गुरु हजुरसँग चाहिँ हजुरको कसरी भेट भयो बाबा?
गुरु हजुरसँग विक्रम सम्वत 2057 साल माघ 5 गते जमका भेट दमक स्थित श्री जङ्गबहादुर राईजीको निवासमा भएको थियो।
हजुर हजुर।
र उहाँको प्रचार प्रसार मैले पहिले सुन्ने गर्थेँ र देख्ने गर्थेँ।
ए
उहाँको प्रचार प्रसार चाहिँ यस्तो थियो, पहिला सानो सानो बाला गुरु, त्यसको बादमा फेरि बाला तपस्वी गुरु थियो, सुन्थ्यो। र त्यो सुन्ने गर्दा मैले चाहिँ म पहिलेदेखि एकदम आशा वास्ता आस्था मैले विश्वास थियो। र त्यसो हुँदाखेरि त्यो जमका भेट भएकोदेखि हाम्रो सम्बन्ध राम्रो भयो।
ए हजुर हजुर।
अनि त्यो दिन साह्रै भाग्यमानी पनि बनेको थिएँ।
हजुर।
त्योभन्दा पहिला चाहिँ त्यहाँ जम्का भेट हुनुको अर्थ चाहिँ के थियो भने सायद त्यस्तै हुनुपर्ने थियो होला। त्यो माघ 5 गते जम्का भेट भएको कारण चाहिँ मेरो काकी विष्णु कुमारी चाहिँ पेटको बिमारी थियो, अपरेसन गर्नुपर्ने थियो र उसले चाहिँ मलाई सिलगढी लैजानु डक्टरकोमा भनेर चाहिँ भन्नुभएको थियो। र उहाँले साउने सङ्क्रान्ति के माघे सङ्क्रान्तिको पहिला कुरा गर्नुभयो, होइन माघे सङ्क्रान्तिमा त उतार्ने बन्द हुन्छ, अन्त माघे सङ्क्रान्ति माघे पनि जाउँ, के सङ्क्रान्ति खाने त्यहाँदेखि डङडङ राति पनि जाउँ है भनेर चाहिँ ठट्टा पनि गरेँ काकीसँग, ल ल भनेर चाहिँ 4 गते म उहाँकोमा गएँ। र सबै उहाँलाई चाहिँ म त्यति बेला के अरे जोडाइ गर्थेँ,
ए
जापानी संस्थाको उपचार जोडाइ गर्थेँ, अभय उपचार संस्था भनेर नाम राखिएको छ, त्यहाँ म जोडाइ गर्थेँ र म करिब 9 वर्ष गरिसकेको थिएँ र म धेरै सक्रिय भनेर मेरो समाजले पनि मलाई भनेका थिए। र त्यो कारणले मेरो काकीलाई पनि तपाईँ अपरेसन गर्नु हुँदैन, 11 दिनमा थाहा पाउनुहुन्छ, 21 दिनमा छ्याङ्ग थाहा पाउनुहुन्छ भनेर मैले भनेपछि उहाँले पत्याउनु भयो। र त्यो पत्याएपछि मलाई त्यो संस्था चाहिँ त्यो श्री जङ्गबहादुर राईज्यूको घरमा थियो र त्यो संस्थामा म काकीलाई लगेर त्यहाँ गएँ।
हजुर।
त्यहाँ चाहिँ जम्का भेट भएको चाहिँ गुरुसँग त्यहाँ हो,
अचानक भेट्नुभयो कि?
अचानकको कुरा हो, अचानक कुरा त्यही भएर जम्का भेट भनेर मैले त्यो मेरो मनमा रहेको छ।
ए हजुर हजुर।
र त्यो दिन त्यसो भयो भने अब कुराकानी के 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 भयो, अब त्यो कुरा छोडिदिउँ।
ए
त्यसको बादमा गुरुसँग गुरु बसेको ठाउँमा चाहिँ के सेतो ध्वजा थियो, के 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 लेखेको सेतो ध्वजा थियो। अनि त्यो घरमा त्यो जङ्गबहादुरको मिसेस चाहिँ मेरो बहिनी, मलाई बहिनी दाजु भन्थे, किन त भन्दा ऊ पनि थुनुङ्गे म पनि थुनुङ्गे। अनि संस्था चाहिँ यहाँको संस्थाको म सक्रिय र म अगाडिदेखि भएको हुँ, ऊ चाहिँ भर्खरै भएको, तर ऊ चाहिँ त्यहाँको अध्यक्ष लिएर अध्यक्ष पदमा ऊ रहनुहुन्थ्यो र उसको घरमै राखेको त्यो संस्था। र त्यहाँ चाहिँ मैले को आएको त ठुली यो सेतो झन्डा छ भन्दा चाहिँ उहाँले के भन्नुभयो भने मलाई त्यहाँ समाजको छेउमा चाहिँ मुख थुनिदिनु भयो, मुख थुनिदिनु भयो। अनि मुख नबोल्नु नबोल्नु भनेर मुख चुप भएपछि बोलेन, अब के रहेछ भनेर। अनि त्यसको एकछिनमा चाहिँ गुरुभित्र हुनुहुन्थेछ, गुरु हजुर फुत्त निस्केर उताबाट फुत्त निस्केर डङ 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 झर्नु पर्यो। त्यति बेला गाडीमै आइरहेको थियो, अन्त डङ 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 गरेर गाडीमा चढ्नुभयो। अनि त्यति बेला अर्को मान्छेले त्यो सेतो ध्वजा पनि लगाएर जानुभयो। अनि मैले चाहिँ पहिला गुरुजीको फोटो देखेको थिएँ र मैले कुनै ठाउँमा भेटेपछि म जसरी पनि गर्छु भन्ने चाहिँ मेरो 100% विश्वास थियो। र म पनि फुत्त निस्केर गएर गुरु गाडीमा चढ्नु भएको थियो गुरु हजुर, अनि म पनि गएर गुरु नमस्ते भनेको त्यो ठुलीले त्यहाँ चाहिँ कोही थिएन, हामी मात्रै थियौँ। ल दाजुले त गुरुलाई फुल नदिकन नमस्ते गर्नु हो भनेर कराई। अनि मैले हक्कै उल्टै झपारेँ, अघि त को आएको छ भनेर चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ चुप भएर मुख थुन्नुहुन्छ, फेरि चाहिँ फुल बिनै ढोग्यो भनेर फुल पनि नमस्ते गर्यो भनेर तपाईँ के कुरा यो भनेर चाहिँ झपारे। गरेर हाँस्दै गएर अनि फुल लिएर अनि फेरि फुल दिएर अनि नमस्ते गरायो र नमस्ते फुल त्यो त्यसो भन्दाखेरि गुरु चाहिँ कटा हाँस्नुभयो। अनि मैले अनि फुल दिएर नमस्ते गरेँ। त्यसको बादमा उसले मलाई भनी, ल दाजु तपाईँको रोगी मेरो जिम्मा, गुरुसँग जानुपर्ने म थियो त्यो कार्यक्रममा, म अब यत्रो मान्छे छ, तपाईँलाई थाहै छ, तपाईँ पहिले पनि अगुवै मान्छे हो, तपाईँ बुझ्नुहुन्छ, तपाईँ जाइदिनुहोस् मेरो बदलीमा, अथवा तपाईँ पनि जानुहोस्, यसमा लाग्नुपर्छ भनेर चाहिँ उसले भनी। भनेपछि म पनि खोजिरहेको हुँ, पहिले नै थाहा थियो र हुन्छ भनेर म पनि चढेर गाडी चढेर अनि गइहाल्यो।
हजुर।
अनि त्यहाँदेखि जाने बेलामा चाहिँ मैले काकीलाई भने, ल सबै यो ठुली चाहिँ मेरो बहिनी हो, अब मेरो बहिनीले जिम्मा लिएको छ है, तपाईँ सबै अनि भरे बेलुकी आएर कुरा गरौँ ल, म अहिले जान्छु बाहिर, अनि भरे आएर कुरा गरौँ ल, तपाईँले चाहिँ 11 दिन चाहिँ निम आउनु 21 दिनमा 11 दिनमा छ्याङ्ग, तपाईँ 21 दिनमा छ्याङ्ग थाहा पाउनुहुन्छ, त्यहाँ मात्रै अपरेसन गर्नुपर्छ भएर चाहिँ काकीलाई हुकुम नै दिएँ र गाडीमा चढेर गएँ। अनि लगत्तै गुरुसँग भेट गरेको दिने गुरुजीको प्रवचन कार्यक्रममा मेरो र कमल पोखरी एक चुलाचुली कमल पोखरी एकको प्रवचन कार्यक्रम एकै दिन भयो होइन। त्यहाँदेखि गएर पहिले नै मलाई आस्था र विश्वास थियो छ भनेर म अब भन्दैछु नि त, म सधैँ भन्छु नि त, महागुरु भनिराख्नु भएको छ, सबै कुरा मैले बुझेको छु अनि खुसी छु। र त्यहाँ गएर प्रवचन 2 घन्टाको प्रवचन भयो अनि 1.5 घन्टा जस्तो गर्नुभयो छोटो छोटै। त्यसको बादमा त्यहाँ के अरे हाम्रो चिनजान भयो र देवबहादुर तुम्बाम्बु भन्ने चाहिँ किराँत धर्मको अथवा के अरे यो स्वर्गीय के अरे सत्याङमाको महा राम्रो मान्छे हो। उहाँसँग खुब हाम्रो चाहिँ गहिरो एउटा मिलमिलाप भयो र सम्बन्ध भयो। र अर्को चाहिँ के भन्छ भन्दा अघि मैले राजनीतिक कुरा गरेँ नि अलिकति, ऊ पनि राष्ट्रिय जनमुक्ति, म पनि राष्ट्रिय जनमुक्ति, अनि दुईटा के अरे लड्डु त दुईटा हातमा लड्डु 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 भयो मेरो।
हजुर।
अझै गुरुजीको प्रवचन सुन्दा 3वटा लड्डु पाएँ एकै दिनमा।
हजुर।
अब म घर पुगेँ, म ठिकै पुगेँ भनेर चाहिँ भने उहाँले जानकारी दिएको। जानकारी लगत्तै गुरुजीले चाहिँ के भन्नुभयो भने भोलि 6 गते 11 बजे झापा दमक स्कुलको प्राङ्गणमा प्रवचन कार्यक्रम हुँदैछ, धरानबाट 4000 भक्तजन लिएर आउनुहोस् हजुर भन्नुभयो।
हजुर।
त्यति बेला अनि अहिले रातिको 10 बज्यो, अब भोलि कार्यक्रम त्यहाँ 11 बजी सुरु हुन्छ भने यहाँदेखि 9 बजी हिँड्नु पर्यो। अब अहिले 10 बजे बज्यो, 10 बजिसक्यो रातिको, अब जति सक्छु त्यति ल्याउँछु, हुन्छ म आउँछु भनिदिएँ। र भोलि भेला गरेर नौ परिवार लानु समाज लानु चाहिँ म सफल भएँ। तर उनीहरूको स्वतन्त्र 6 जना 6 परिवार चाहिँ के अरे चुहेको भाँडा जस्तै चुहेर गयो। हामी 3 परिवार चाहिँ रह्यौँ। र त्यो 3 परिवार चाहिँ मेरो, म आफू, मेरो काकी र अर्को जितबहादुर भन्ने 3 परिवार रह्यौँ। त्यो 3 परिवार चाहिँ हामी एकदम बलियो भएर उठ्यौँ। र भोलिपल्टदेखि म उतै भोलिपल्टदेखि उतै गएर चाहिँ म खुरुखुरु बसेर गुरुसँग हिँडेर सबै हिँडेँ बसेँ। र अब मैले त्यो दिन भयो, अर्को दिन गएर 5 दिन कुरेँ। 5 दिनसम्म चाहिँ गुरु हजुरको पहिलेदेखि आइरहेको भनौँ आउँदै जाँदै गर्ने साथीहरू अथवा उहाँको के अरे सङ्घमा हिँड्ने मित्रज्यूहरूले के अरे गुरुजु समाधि हुनुहुन्थ्यो, छिनछिनमा समाधि हुनुहुन्थ्यो। समाधि भएको बेला के अरे साथीहरूले चाहिँ सहयोगी मित्रहरूले चाहिँ झकझकाउने, पानीले खन्याउने, पानीले छेप्ने, पानी धेरै सिताउने, अनि लुत्रुकै भने लुपुकै बनाउने, अनि हल्ला ठुलो हल्ला रे हल्ला प्रार्थना गर्ने, ठाङ ठाङ र ठुङठुङ गर्ने, त्यस्तो गर्यो। आज गर्यो, हेरे बुझे, भोलि हेरे बुझे, देखे जाने भोगे, अनि पर्सि दिन कुरे, निको दिन कुरे, 5 दिनसम्म कुरे। 5 दिनको दिनमा चाहिँ मैले उनीहरूलाई चाहिँ सबै राम्रो सकारात्मक मैले कुरा राखेँ, सल्लाह दिएँ। ल यो समाधि भनेको चाहिँ मान्छेको बल तागतले हुने होइन, यो चाहिँ आसक्ति अधिक उनी ईश्वरको शक्तिले हुने हो। त्यसले गर्दा हामी हल्ला गर्नु हुँदैन, पानी भिजाउनु अनि प्रार्थना गर्नुहुन्छ भने तपाईँहरूको भित्र सफा शुद्ध आत्माले प्रार्थना गर्नु, त्यो चाहिँ राम्रो हुन्छ। अनि पानीले अछ्याउनुहुन्छ भने उता होइन उता उता एकातिर अछ्याउनु, तर हल्ला नगर्नु, ठाङ ठाङ ठुङ ठुङ गर्ने होइन र कोहीले हल्ला गर्ने होइन। अनि गुरुलाई छुनु खबरदार, कसैले छौला भनेर चाहिँ खबरदारी गरे। त्यसो तपाईँले गर्नु भने यो समाजले अब मान्नेवाला छैन भनेर चाहिँ मैले कुन कुरा राखेँ। त्यसको बादमा गुरुजीले पनि त्यही कुरा राखेँ।
ए
र त्यति भनिसकेपछि गुरु हजुरको उहाँको चरित्र नै फरक भएर गयो, बोली नै फरक भएर गयो, बोली वचनै फरक भयो।
हो।
उहाँको छिनघरिमा कति शब्द, करोडौँ शब्द चाहिँ उहाँकोमा एउटा शुद्धको कुराहरू आयो। र त्योदेखि त्यस्तो गरेको थियो। त्यसको बादमा 5 दिन बित्यो, 6 दिन 7 दिनको दिन, 6 दिनको दिन है र त्यो ताँबाको फेदमा मलाई घुँडा टेकाउनु भयो र त्यहाँदेखि मलाई शपथ ग्रहण गराउनु भयो। र त्यो दिनदेखि म किराँत धर्म समन्वय समितिको केन्द्रीय सदस्य मनोनित भएँ। र त्योभन्दा पहिले चाहिँ म के अरे सत्यआङमा पन्थी थिएँ, तर त्यो दिन चाहिँ किराँत धर्म समन्वय समितिको सदस्यमा बने र काम गरेँ।
कति सालको कुरा हो बाबा यो?
यो चाहिँ त्यही 57 साल माघ 5 गते गुरुज्यूलाई दर्शन भेट गरेँ, 5 गते होइन।
हजुर हजुर।
अब 5 गते भेट गरेर के अरे कमल पोखरीमा प्रवचन श्रवण गरेर फर्केर आएर केही संवाद गरेर म घर आएर म सबै कुरा गरेर यहाँ पनि सफा गर भनेर चाहिँ भने। र म घर पुगेँ भएर उहाँले जानकारी दिलाउ पनि भोलि आइहाल्नु 6 गते, भोलि प्रवचन कार्य भनेपछि 6 गते म गइहालेँ। अनि 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते 5 दिनसम्म चाहिँ त्यहाँ डुलियो। अनि 6 गतेको दिन चाहिँ हात्तीलेदेखि लागेर चाहिँ उहाँ पुग्यो। मैले गुरुजु भेटेको 7 दिनको दिन 7 बजे चाहिँ मैले केन्द्रीय सदस्यको के अरे पद मनन गरेँ, मैले दिएँ। र त्यो दिन चाहिँ माघ 12 गते थियो।
हजुर।
माघ 12 गते 57 साल माघ 12 गतेको दिन पाएको हुँ।
त्यो पहिलो भेटमा हजुरलाई कस्तो अनुभूति भयो?
पहिला भेटमा त्यही भने नि अघि, अब पहिले म उहाँको फोटो देखेको थिएँ र त्यो फोटो देखेर त्यो गुरुजुर भेट्नु दर्शन भेट गर्नुभन्दा 17 दिन पहिला त्यस्तै लुगामा खिचेको फोटो चाहिँ मेरो ज्वाइँ पर्नेकोमा आएर एक रात बास बस्नु भएको रहेछ धरानमा।
हजुर। ए
तर गुरुजीले त्योभन्दा पहिले त धरानमा चाहिँ हरेक गल्छी सबै चार्नु भएको थियो भने म बुझ्दा छु, तर हामी चाहिँ भेट्न भएको चाहिँ होला होइन, चार्नु भयो हरेक गल्छिना त्यति बेला।
ए हजुर।
र मेरो त्यो कमान सिंह लिम्बूको, त्यो कमान सिंह लिम्बू चाहिँ मेरो क्याप्टेन काका धनराज क्याप्टेन काकाको छोरी कान्छीको श्रीमान हो, मेरो बहिनी ज्वाइँ हो, मेरो नम्बरी पनि हो, हामी एउटै पल्टनको हो।
हो।
अब कहाँ कहाँ के के भएर बत्तिएर त्यहाँ आउनुभयो त, किन त भन्दा चाहिँ माथि सभा पोखरी के अरे टिम्बु पोखरीको कुराले गर्दा र के अरे त्यति बेला जगन्धर लिम्बू उठ्नु भएको थियो नि त, जगन्धरको आफन्त पर्ने चाहिँ कमान सिंह हो।
हो हो।
अनि कमान सिंहले केही अथवा गर्छ उसो भने गुरुजीको आशा होला थियो होला, तर ऊ चाहिँ अलिकति अलिक आध्यात्मिकमा लागि नपरेको अथवा अलिक त्यस्तै त्यस्तै हो।
हजुर
अनि उहाँले चाहिँ उहाँ घरमा एक रात बस्नुभएछ, अनि के अरे नुहाइ धुवाइ गर्नुपर्छ, अनि के के फलफुल खानुपर्छ त्यतिकै बस्नुभएछ, एक रात सुत्नुपर्छ, बिताउनु भएछ।
हजुर।
त्यो चाहिँ गुरुजु दर्शन झम्का भेट दर्शन भेट भन्दा पहिला 17 दिन पहिला कुरा है, 17 दिन पहिला कुरा। अनि त्यो फोटो मैले देखेँ होइन त्यहाँ राखेको, होइन फोटो मैले दिने नि हौ एउटा यसलाई फोटोकपी गरौँ भनेको, होइन म दिन्न, यो एउटा मात्रै छ के दिन्छु, अब तपाईँलाई यति चाहना हुन्छ भने मान्छे नै उहाँ भेटिहाल्नुहुन्छ नि भने क्या उसले। ए ल त नदिने भए नदिऊ भने म चाहिँ गुमान गर्दै आएँ, नम्बरी पनि हो ज्वाइँ पनि हो नि त, अनि अलिक दङ्गार पनि आयो नि, अनि आएँ, अनि घरमा आएँ।
ए
अनि त्यसको बाद त्यसले गर्दा त्यसको ठिक 17 दिनमा चाहिँ गुरुजु दर्शन भेट भयो। अनि किन 17 दिनको दिन भयो त भन्दा चाहिँ 17 गते जन्मिनु भएको, अनि एक मात्रै सत्य पनि रहेछ नि त होइन। 17 गते जन्मिनु भयो, 17 गते मैले उहाँको सबै कुरा पाएँ र फोटो हेरेँ। यो त ठुलो, पहिला सानोको कुरा थियो, अहिले चाहिँ ठुलो भएको, अब ओम भक्त कुमार भनेर पनि थाहा भएको होइन। अनि सबै गरेर अनि त्यसो भए चाहिँ 17 दिनको दिन ठ्याक्कै गुरु चाहिँ त्यहाँ भेटेको र 17 17 मिलेको।
हजुर
र अनि मलाई गुरुजीले त्यसो भएपछि म निरन्तर लागेँ र धरान सुन्छ, धरानमा जति छिटो के अरे कार्यक्रम राख्नुहोस् हजुर भनेर चाहिँ दिनै भन्नुहुन्थ्यो, हुन्छ म गर्छु गुरु भनेर।
हजुर।
अनि त्यतिदेखि लागेर सबै कुरा गरेर त्यसको बादमा मैले गुरुजु दर्शन झम्का दर्शन भेट गरेको ठिक 24 दिनको दिन म पब्लिक हाई स्कुलमा कार्यक्रम राखेँ।
हजुर।
त्यति बेला राज्यको सङ्कट, धेरै सङ्कट थियो होइन, माओवादीको गाजे माजे र राजनीतिक कुरा एकदम सङ्कटको कुरा थियो। त्यो कारणले मैले नगरपालिकाले मैले अँगालेँ, म नगरको एउटा मेम्बर हुँ भनेर चाहिँ त्यहाँको सुब्बासँग चाहिँ धेरै राम्रो मिलाप गरेर र त्यति बेला ध्यानबहादुर पञ्चबहादुर हुनुहुन्थ्यो, उहाँसँग मिलमिलाप गरेर म त्यहाँबाट कार्यक्रमको लागि के अरे 12 जना स्विपर 6 बजे 5 बजे मागेँ।
सनमजी।
अर्को वार्ड प्रहरीबाट एक अफिसर 12 जना पुलिस मागे र पछि साइसेना क्याम्पमा पनि मेरो निवेदन थियो, त्यहाँ एक प्लेटुन स्ट्यान्ड बाई किन त भनेर चाहिँ म पल्टनमा अब सेक्युरिटी भन्ने कुरा के हो र यस्तो खालको भन्ने कुरा के हो भन्ने कुरा बुझेको हुनाले त्यो 12 जना स्विपरलाई चाहिँ त्यो साफ गराएको चाहिँ मैला साफसफाइ पनि हो, अर्को चाहिँ प्रोक्सी बम भन्थ्यो राख्थ्यो क्या, कुकरमा बम बनाएर कुनै के केमा बनाएर पेट्रोलको बम इत्यादि बनाउँथ्यो।
हजुर।
त्यो मैले साफ गराएँ कार्यक्रमभन्दा पहिला बिहान 5 बजी र 12 जना चाहिँ पुलिसहरू आयो अनि सिल प्याक गरेर सिल गरेर त्यहाँ कार्यक्रम गरेँ। र अनि त्यो बेलुकी मेरो घरमा त्यही घरमा सुत्नुभयो, त्यही कोठामा होइन, अनि त्यहीँ सुताएर र के अरे त्यति बेला
हजुर। बाबा त्यो समयमा गुरु हजुरको वचनहरू, ज्ञानका कुरा, प्रवचनहरू कस्तो हुन्थ्यो? के के वचनहरू हजुरलाई मनमा एकदमै मनले खायो भनौँ न?
उहाँले त्यति बेला धार्मिक एकताको कुरा गर्नुभएको थियो र धार्मिक एकताको कुराले गर्दाखेरि चाहिँ महागुरु फलानाको पनि धार्मिक एकता गर्नुभएको थियो।
हजुर।
सारा मानवको खुन एक, जिब्रोको स्वाद एक, तिमीहरूको ईश्वर एक छ, तिमीहरू त्यो संस्था, त्यो संस्था, त्यो धर्म, त्यो धर्म फुटनी नगर, तिमीहरू बराबरी छौ, तिमीहरू कोही घटी बढी छैन, को ठुलो को सानो, तिमीहरू सबै एकै हौ, जसुकै भए पनि मान्छे हौ भनेर त गुरुजीले के अरे महागुरु फलाना भन्नुभएको छ भने त्यसैले गुरुजीले चाहिँ धार्मिक एकता भनेको हुनाले म बलियो भएको।
हजुर। पक्कै पनि बाबा। अनि गुरु हजुर दमकमा भेट्नुभयो, फेरि यता पब्लिक स्कुलमा प्रोग्राम भयो होइन हजुरले?
हजुर,
अनि घर परिवारसँग अनि हजुरले सेवन गर्दै गरेको मासु मांसहरू कसरी छोड्नुभयो?
मैले जुन बेला मैले 5 गते भेटेँ नि, उहाँ के अरे जमका भेट दर्शन भयो नि, त्यो बित्तिकै मैले छोडेको हुँ।
हजुर। हो। ए
किन? मेरो त पहिलादेखि तपस्यादेखि छ नि त, पछाडि अहिले भनिरहेको छु नि त मैले, पहिला स्वस्थानी व्रत लिने, त्यस्तो युवामा लोर्के युवामा स्वस्थानी व्रत लिने, अब आइतबार लिने, अब त्यो त मेरो पाएर आएको पाएर चाहिँ भनिरहेको छु नि त, मेरो जन्म कुण्डलीमा पाएर आएको पाइरा चाहिँ मैले भोग्नै पर्ने गर्नै पर्ने कारणले मैले गरेको हुँ होला लाग्दछ।
अँ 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 हजुर। हो।
त्यसो कारणले चाहिँ मैले त्यो सबै कुरा मैले पहिले पाएको थिएँ र गुरु हजुरलाई मेरो दर्शन भेट पाएपछि अब यी सबै कुराहरू पाएको छु।
चट्टै छोडिदिनु।
अनि त्यो भए पनि म गुरुजुले दर्शन भेट गरेकै दिन आएर श्रीमती र मेरो भने त मालतीलाई मैले अहिले यहाँ सुनसरी जिल्लाको सचिवज्यूलाई चोखो बनाऊ, तिमीहरू खाऊ, म चोखो देऊ।
अँ
तर म त्यो बेलासम्ममा म चुरोट नखाई, चुरोट नतानिकन बोल्नु नसक्ने, हातमा चुरोट भएर बोल्नुपर्ने, अनि नमातिकन जाँडले माग्नु रक्सीले माग्नु नभइकन निन्द्रा ननिधाउने। अब छोराछोरीले मासु खाएको, माछा मासु खाएकोले म राम्रो बनाएर दिन्थेँ, अनि उनीहरूले मैले बनाएर दिएको उनीहरू खुसी पनि हुन्थेन, अनि माछा मासु पनि खाने, धेरै धेरै खाने चाहिँ होइन, थोर भात थोर छोराछोरीकोसँग अलिअलि खान्थेँ माछा मासु।
हजुर।
र अब गुरुजु जुन दिन म बाटो पाउँछु सबै त्याग्छु भन्ने मेरो चाहिँ यो दसैँ मन अथवा यो सत्य मन, यो सातै मन, सात इन्द्रियको मनै म पुरा दिइसकेको थिएँ र गुरुजु भेटिसकेपछि म चट्टै छोडेको हुँ।
घरमा आशा लक्ष्मी मम्मीले चाहिँ के भन्नु भएन?
आशरतीले चाहिँ आशरती मम्मीले चाहिँ मेरो श्रीमती हो नि त, उसले चाहिँ विरोध गर्थ्यो नि।
हजुर।
किनभने अब पहिला पहिला अब म रमाएर खुवाउँथेँ, अनि पहिला पहिला रमाएर खुवाउने अहिले त्याग्ने भनेर त्यो विरोध गर्थेँ।
हजुर।
तर म लुकी लुकी मान्छेको प्रार्थना गर्थेँ। म आफू पनि चुरोट नखाई नसक्ने, म आफू पनि रक्सी नमातिकन निन्दै नआउने, मलाई अवश्य रुचाउनु भने मलाई पहिले उठाउनुहोस् माग भनेर चाहिँ भ्वाक भ्वाक लड्थेँ।
प्रेमवादको त्यो सङ्घर्षमा नि बाबा के के सङ्घर्षहरू गर्नुभयो? सुरु सुरुमा कहाँ कहाँ जानुभयो, कसरी के के कुराहरू गर्नुभयो?
त्यागमा म लागेको सत्यमा कुराहरू मजाले बुझेर जय फाल्गुनन्द सरस्वती माता सुन सन्त शाखा सब मेरो भाइ भनेपछि त सबै सारा मानव एक हो नि। अघि नै भन्ने गर्छ, तिमीहरूको जिब्रोको स्वाद, तिमीहरूको खुन, तिमीहरू एक हो, सबै बराबरी भनेर भनिसक्नु भएको छ नि त। भने त्यसले गरेर त म त्यहाँ चुङलुङ्गै डुबेको थिएँ भने गुरुजु पनि सम्हाल्नु आएको त्यही आउने हो भन्ने चाहिँ बुझेको। अनि उहाँले पनि महागुरु फाउन्डरले चाहिँ पहिले स्थापना गरेको त्रिशूललाई कसैले उखेल्न नसकेको गुरुजुले पुलुक्कै उखेलेपछि त्यो खुसीले गुरुजुले उखेलेको होइन, समाज राखेर र त्यति बेला सत्य आङमाको मान्छे र किराँत धर्मको मान्छे समिति सबै त्यहाँको गुरुहरू सबै राखेर गुरुजुले उखेल्नुभयो। उखेलेपछि गुरुहरूलाई उनीहरूले समाचार गरेका हुन्।
सङ्घर्ष गर्दै जाँदा माओवादीहरूको कारबाहीमा पनि पर्नुभयो हजुर?
हो, यो सम्बन्धमा चाहिँ यो सम्बन्धमा 58 साल महिना त्यति थाहा भएन, त्यो जेठ महिना त्यो यति गति उति थाहा भएन, तर त्यो 58 साल जेठको कुरा हो।
हजुर।
म यहाँदेखि माङफाङ गएको थिएँ। माङफाङ जानेको कारण चाहिँ के थियो भने गुरु हजुरले त्यहाँ चाहिँ एउटा के निङ दरबार भनेर एउटा मन्दिर बनाउनु भएको थियो र त्यहाँ चाहिँ नौसरमाया मम्मी र उहाँको छोरा टिका राई हुनुहुन्थ्यो।
हजुर।
उहाँको छोरा एक्लै छोरा धेरै राम्रो छ, छोरीहरू 6 बहिनी एक भाइ छोरा उसको। त्यो मम्मी अहिले बित्नुभयो। नौसरमाया मम्मी र भेट्नु र त्यहाँको संस्थालाई केही कुरा भन्नु र त्यति बेला भक्कै छापिएको यसो पत पत भएको खालको मुद्धुम थियो, त्यो मुद्धुम पनि वितरण गर्नु जानलाई म बोकेर गएको थिएँ। र जाँदाखेरि म चतरामा गएर नाउ तरेर पारी तरेर मैले के अरे उदयपुर लागेर के अरे जराया खोला, अनि भन्नुको मतलब चाहिँ रामपुरदेखि ओहोर जराया खोला भन्छ। अहिले जरा अहिले प्रष्ट लेखेको छ, पहिले त बाटो थिएन, केही थिएन, सानो सुतु बाटो थियो। त्यो जराया खोलामा पुग्नुभन्दा केही 15 मिनट पहिला चाहिँ सिधा बाटो जङ्गलको थियो, झोलामा यति सामान बोकेर गएको। मेरो पछाडिबाट पछाडिपट्टि पल्लोपट्टि कुकुरी भनेर चाहिँ त्यो जङ्गली के अरे लुइचे कुखुरा भाले भएको थियो। एकैछिनमा उडेर मेरो सिदेखि गयो, म जाने बाटै नै गयो, सुरु गयो। ल के मागले के दिनुभएको होला भनेर मैले सम्झेँ। त्यसको केही 15 मिनटभित्रमा चाहिँ त्यो जरा खोलाको छेउमा चाहिँ माओवादीको उनीहरूको पेट्रोलले मलाई भेट्यो, 5जनाले भेट्यो।
हजुर।
अनि कहाँदेखिको के हो, तेरो झोला के छ यो, टोपी झिक, टोपी झिक्नु पऱ्यो। अनि टाउकोमा माथि हात अनि यसो बनाएपछि अनि मान्नै पऱ्यो। अनि त्यहाँदेखि त्यसो गर्दा पर्तीले गर्दा बगरमा बाटोदेखि माथिपट्टि राखेर बाटो बगरमा होइन, के अरे बाटोमा होइन, बगरदेखि माथि बाटोदेखि माथि भिर जङ्गल बगरमा लगेर घुँडा टेकायो, चिको ढुङ्गामा घुँडा टेकायो, हात यहाँ मेरो झोला सबै खन्याएर सबै मेरो त्यो मुधुमहरू छरपष्टै बनाइदियो। अब उनीहरूले सबै हेऱ्यो, अनि एउटा त्यहाँ एउटा त्यहाँ एउटा पर एउटा पर चारजना ताक्यो मलाई।
अनि उसको के अरे कमान्डरले चाहिँ मेरो झोला सबै गर्यो। अनि त्यति बेला के भन्यो त भन्दा सबै किराँत धर्मको प्रचार प्रसार थियो, किराँत धर्म लेखिएको थियो र यो तेरो किराँत धर्मको प्रचार, तेरो किराँत धर्म मान्नु पाउँदैन, तेरो किराँतीको देउता छुनु नहुने, बिरालोले चाहिँ हुने, हामी मान्छेले चाहिँ नहुने भनेर चाहिँ उसले भनेपछि मान्नु पाउँदैन भनेर चाहिँ भनेपछि अनि मैले एक शब्द बोल्नु पाऊँ सर भनेर चाहिँ हात यहाँ छ, घुँडा कट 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 दुखिरहेछ, मर्नु आँटेको छ घुँडा, यहाँ तिखो ढुङ्गाले थियो होइन। अनि बोल भने, अनि सजिलो लागेर बोलेँ, यो मान्छेले छुन नआउने बिरालोलाई छुँदा हुने, त्यसलाई संशोधन र त्यसलाई परिमार्जन गर्नु हिँडेको हुँ। म मात्रै होइन, मेरो अगाडि गुरु हुनुहुन्छ र गुरुको प्रचार लिएर हिँडेको हुँ। अनि मैले पनि गरेको हुँ र तपाईँहरूले पनि सपोर्ट गरेको हुँ। तपाईँहरूले जहाँ रक्सी अनि कपाल लामा पाल्ने, जुवा तास खेल्ने, नराम्रो काम गर्नेलाई पुरा अनि जहाँ रक्सी पाल्नेलाई कहाँ बोकाउने, बोक्ने, बेच्नेलाई पुरा करमा खुट्टा हाल्दै हुनुहुन्छ, आगोमा पोल्दै हुनुहुन्छ, त्यो सबै देखेको छु र तपाईँहरूले सपोर्ट गरेको हुँ। तपाईँहरू त्यतिमा गर्नुहुन्छ भने हामी त भोलि पनि रोक्ने हौँ भनेपछि ऊ प्रकारले ओके भने, अनि ओके भने, ओके भने, ऊ त्यहाँ ओके भने, अब ड्याममा दिने रहेछ भनेको त होइन, राम्रो भनेको छ।
अब बाबा हामी अन्तिम अन्तिम चरणमा छौँ। गुरु हजुरको जन्मस्थान माङतेनमा पनि धेरै सङ्घर्ष गर्नुभएको छ। त्यो माङतेनमा के के विकासहरू गर्नुभयो बाबाले?
57 सालमा गुरुजीले जम्का भेट भएपछि उहाँको के अरे उहाँको पवित्र जन्मभूमि त म त्यति बेला थाहा थियो पहिल्यै पनि
हजुर।
हो भनेर। र म त्यहाँ चाहिँ 58 सालदेखि चाहिँ गरौँ भनेर चाहिँ जो बेला गुरु हजुरको बाबा के अरे बिमारी हुनुभयो अनि लिनु गइयो, अनि बाह्र बिचरा जानुभयो होइन। त्यसको बादमा त्यहाँ यता गुरुजीलाई यता पनि के अरे उहाँको अन्त्येष्टि गरियो अनि गाउँमा पनि समाजमा गर्नुपर्ने र गइयो। अब बाटो थिएन, त्यस्तो थिएन, जङ्गलको त सुचुचुचु खालको बाटो थियो, थप्के बाटो थियो हिँड्नु जान्ने, त्यस्तैमा गइयो, त्यस्तैमा बाबाले पनि ल्याइयो, त्यस्तैमा गएर चाहिँ उहाँको पनि अन्त्येष्टि उहाँ भातीले पनि गरियो, उहाँको घरमा पनि गर्नै पर्छ भनेर हाम्रै समाजहरूले विरोध गरेपछि हुन्छ नि त गरौँ त भनेर म पनि गएँ र उहाँ गराएँ। र त्यति बेला पानीको समस्या थियो,
ए हजुर।
यति सानो पानी छ, अब सफा कुवा भएको भए घप घप उघाएर छिटो आइन्थ्यो होइन, छिटो ल्याइन्थ्यो। यति सानो तिरिरीको धारा, अनि मान्छे यति धेरै क्यु, अनि कहिले त धारा भरेर अनि कहिले भरेर त्यस्तो पालो पाउने। अनि त्यो बाबाको अन्त्येष्टिको लागि म रातभरि पानी भरेँ।
कति सालदेखि पो सुरु भयो बाबा?
त्यो सन् के अरे 66 सालमा, 66 सालको असोजदेखि।
66। हजुर।
अनि त्यति बेला प्रथम पटकमा आउने लिडर चाहिँ हाम्रो रबिन तुम्बाम्फू हुनुहुन्थ्यो, त्यो पनि मेरो पल्टनको मान्छे हो, मैले राम्रै चिन्थ्यो।
हो।
अनि उहाँले मान्छे लिएर आउनुभयो र उहाँले काम गरेर जानुभयो। त्यसको बादमा त्यसको 3-4 महिनापछि फेरि मैले त्यो पहिलाको समितिले भद्दर गरेर प्रवीण तुम्बाम्फूलाई पनि राखेँ र म आफू अध्यक्ष, अनि अहिलेको अध्यक्ष हाम्रो केन्द्र अध्यक्षलाई पनि उपाध्यक्ष राखेँ। र त्यसो गरेर चाहिँ मेरो श्रीमती कान्छी नाना होइन, अनि विष्णु कुमारी, अनि पर रमादेवी लगाएर चाहिँ 9 जनाको समिति बनाएँ र अनि तिनीहरूको समिति बालेर अनि काम गरेको। र त्यसको बादमा के अरे अब त्यसो गरेर चाहिँ भावनको सुरुवात भयो भने पानीको पहिला मैले गरेँ र भावनको त्यसरी गरिएको हो। त्यहाँको विकास त्यति साह्रै राम्रो भएको त छैन। त्यसको मेरो भिजन चाहिँ धेरै छ।
हो।
त्यहाँको भिजन
भवन चाहिँ कति दुई ताले होइन बाबा? दुई ताले भवन नि?
दुईटाले होइन, एउटा त्यो चाहिँ आधी छ, एकपट्टि मुनि चाहिँ 10 बाई 10 को 6वटा कोठा छ।
हजुर। हजुर।
र त्यो बेलामा एकछिनको लागि गुरुजुरको लागि भनेर अन्तिम पल्लो छेउको कोठामा चाहिँ एटैच बाथरुम र त्योसँग पनि 6वटा कोठा छ। र त्यो एटैच बाथरुममा चाहिँ गुरु हजुर कोही कोही बेला के यसो दुःख सुख बस्ने भनेर त्यो बनाएको हुँ।
हजुर। हो।
र त्यो चाहिँ 10 बाई 10 को 6वटा कोठा छ भने त्यसको तलमाथि चाहिँ भवन भयो। त्यो चाहिँ तल चाहिँ त्यो 10 बाई 10 को 6वटा कोठा 72 फुट होला, मैले भुलेँ।
हो।
अनि माथि तलमाथि त्यस्तै 76 फुट 76-77 फुटको चाहिँ भवन छ। अनि चौडाइ 27 कि 28 मैले भुलेँ, त्यो छ। जे होस्
सबै बोकेरै गर्नुभयो नि बाबा, कस्तो है साहस, एकदम साहसी है बाबा।
त्यो बोकेर गरियो। यो त्यो एउटा रहस्यमयले सुरुवात गरेको हो।
हजुर, जति बेला गाडी पुगेको थिएन।
रहस्यमयले सुरुवात गरेको हो। त्यो चाहिँ मेरो पहिलेदेखिको चाहना, मेरो भावना, मेरो चाहना भावना कसरी मिल्छ भनेर मैले काम गर्थेँ।
गुरु हजुरप्रति हजुरको केही कुराहरू छ बाबा? गुरु हजुरलाई
गुरुजुप्रति अब उहाँ के अरे सर्वशक्तिमान परम परमात्मा परमेश्वरको आफ्नो महान दूत
गुरु हजुर चाहिँ को हुनुहुन्छ त वास्तवमा बाबा?
गुरु हजुर एकछिन त मान्छे नै हो, एकछिन त उहाँ ईश्वरै हो।
हो।
अब त्योभन्दा मान्छेलाई फेरि के खिसी तिउरी गर्छन्, तर के गर्नु होइन, त्यो अब नबुझ्नु पनि होला।
हजुर। हो।
अब गुरुजुको बाटो लागेर यतिको रहेको छु। मेरो उमेर 51 वर्ष 6 महिना 7 दिन ठक्कै पुगेको थियो। गुरु हजुरको 19 वर्ष 9 महिना 18 दिन पुगेको थियो। तर त्यति बेलासम्म गुरुजीले किन दुःख पाउनुभयो त? प्रश्न त्यहाँ छ नि वास्तविकमा, होइन र?
हो।
त्योभन्दा मभन्दा पहिला गुरुजीको अनुहारमा कति मान्छे आएर गए, नकलमै फसे। त मैले नकारात्मक कुरा गरेको होइन, सही कुरा गरेको मेरो लागि चाहिँ है।
हो।
किन उसले उठाउनु पर्थ्यो नि त, किन उठाएन त?
हजुर।
अनि गुरुजीलाई दर्शन भेट गरेर गएर चाहिँ के अरे सेकुवा र बिहार र हुस्की पतन्काएपछि माङले मान्नुहुन्छ?
हो।
त्यो त गुरुजी भेटेपछि मैले ट्याक लाजा त मुला त जहाँ रक्सी त नमाथि निन्दा भने किन मलाई उठाउनु भएन, गङ्लाङ्गे सुत्थ्यो रुन्थे, मलाई पहिला उठाउनु, मलाई खानु रुट्नु छोड्नु दिनु भनेर चाहिँ रुन्थे। हिलो होस् कि गु होस् कि धुलो होस् कि जोसुकै होस्, होइन, जोसुकै होस्।
हजुर। हो।
अनि मेरो आँसु यति जान्थ्यो, यति जान्थ्यो। एक महिनादेखि त मेरो आँसु पनि आउनु छोड्यो। मैले के अरे त्यो गनाउनु पनि झन् गनाएर परपरै भयो। त्यस्तो खाने मान्छे त्यस्तो भएँ। अब माग्ने मैले टुरुक्क टोपी खुरुक्क उठाइहाल्यो,
हजुर हजुर।
माग्ने खुरुक्क उठायो। शक्ति त्यो हो मेरो सबसे ठुलो।
हो।
र गुरु हजुर भन्दा म त्यति बेला मेरो त्यो हो खबरदार गर्ने।
हजुर।
र गुरु हजुर बाबुलाई मलाई सजिलै भयो, सजिलो भयो।
हो। हो नि, हो नि, बाबाको कति धेरै योगदान हैन यो प्रेमवादमा गुरु हजुर सँगसँगै लागेर यति यो स्थानमा लिपुर्याउनु हजुरको ठुलो योगदान छ बाबा। बाबा हाम्रो अब यति राम्रो काम बाबा जस्तो हैन, अब यत्रो सङ्घर्षकारी बाबा यहाँसम्म हजुरले डोराएर ल्याउनु भयो। ल्याउँदा ल्याउँदै पनि यो संसारमा धेरै नराम्रो सोच्ने मान्छेहरू पनि रहेछ। हामीलाई चाहिँ संस्कार मास्यो भन्छ बाबा। उहाँ हाम्रो जो प्रेमवाद दर्शनै बुझ्न चाहँदैन उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई जे होस्, जो समाजलाई सबैलाई मेरो कालो होस् गोरो होस् चुच्चे होस् थ्याप्चे होस् सबै मान्छे हौँ, सबै हामी एक हौँ। र मैले बुझ्दै आएको चाहिँ सबै हामी सारा मानवको खुन एक हो। त्यसमा क्याटेगोरी छुट्टिएको छ, ए पोस्ट, बी पोस्ट र ओ पोस्ट भन्ने। त्यो पोस्ट चाहिँ मिलायो भने जो पनि सबै कुरा बाँचिन्छ। र सबै समाजलाई म मेरो आफ्नै आन्तरिक हृदयबाट खुसी आनन्दले भएर खुसी रहनु र असल कुरा चाहिँ उहाँहरूले लिइदिए राम्रो। र यो खराब कुरा हामी गरेका छैनौँ। किन त भन्दा जो असल गरे असल हुने रहेछ भनेर चाहिँ आफैलाई थाहा भयो। अब अहिले राजनीतिकहरूले पनि धेरै राम्रो गर्दैछन्, हाम्रो नेपालमा सिक्दैछन्। र विशेष गरी हामीलाई विरोध गर्नेलाई विरोध गर्ने कोही कोही हुनुहुन्छ, तर उहाँलाई अझै म 10 औँला जोड्छु। उहाँलाई हामीले विरोध गर्नु भएन भने हाम्रो ज्ञान पनि आउँदैन, हामी बुझ्दैनौँ पनि, बाटो नि बिराउला अनि भनेर उहाँले खबरदारी गरेको पनि होला। तर उहाँले त्यसरी गर्नु चाहिँ अब असल कुरा चाहिँ गरे असलै हुन्छ। र गुरुज्यूले राम्रो बाटो पक्रिनु भएको छ भनेर अब हामी सबै लागेका छौँ र राम्रै छ। र प्रेमवाद बिना त शान्ति आउँदैन भनेर गुरुज्यूले पहिले पनि भन्नुभएको छ, त्यो सही कुरा हो, हेरिरहेको छौँ, देखिरहेको छौँ। र असल गरे असल हुन्छ, खराब गरे खराब हुन्छ। असल गरे असलै निस्किन्छ, खराब सेवन गरे के अरे बाटै पाइँदैन, चिन्जानै हुँदैन, त्यस्तै हो भने चाहिँ उहाँहरूलाई यही कुरा हो। अब अर्को चाहिँ त्यो अब पहिला मानवले बनाएको भनौँ, मान्छेले बनाउँदै ल्याएको हेने फेनेमा अब मैले त्यो विरोध गरेको होइन, म पनि त्यहीबाट हुर्केको हुँ। म मेरो बाजेले त्यही गर्नुभयो, मेरो बाबुले पनि त्यही गर्नुभयो। मेरो बाजे मेरो बाबु सबैलाई यहीँ राखेको छु अनि माङलाई सबै जिम्मा दिएको छु। मेरो बाजे र बाबुहरूले पनि त्यो संस्कारमा गल्ती गरेका छन्। मैले अहिले चाहिँ हजुरले दया गरेर मैले हातमा लगाइदिनु भयो, हजुरलाई धन्यवाद छ। र मेरो बाजे र बाबुको, मेरो सन्तान, मेरो सबैको पनि के अरे उहाँहरूको आत्मालाई राम्रो बाटो लगाइदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्छु। र अर्को कुरा चाहिँ हाम्रो तिनवटा चुल्हाको कुरा छ, अथवा चुल्हा भत्कायो भन्ने, अथवा हामीलाई खानु दिएन भन्ने, अथवा हामीले यस्तो गऱ्यो भन्ने कुरा, त्यो चाहिँ सबै कुरा भाँडाकुटी बनाएको हो। अब आफ्नो बाजे हुन्जेल चाहिँ जिउँदो हुन्जेल चाहिँ खुब रक्सी र भुटुवा मासुले सेवा गरियो। अनि भोलि बाजे अनि माङले उठाएपछि अनि लगेर चाहिँ पर दफन गर्न लागि चाहिँ उठाएर अनि खुकुरी र बन्चरो र तरवारले डाङ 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 डुल्नु लगेर चाहिँ उहाँ दफन गर्यो। अनि फेरि पछि के अरे धान कोदो पाकेपछि अन्न पानीपछि उधौली भयो भनेर चाहिँ पुरा जाँड पकाएर फेरि जाँड खाने, त्यो खालि खाने बाटो मात्रै बनाएको चाहिँ बुझ्छु मैले। र मेरो बाबा बाजेले पनि त्यही गर्नुभयो, सबै त्यो नगरिकन अल्लो घर पल्लो घर पल्लो घर अल्लो घरले के अरे मान्नेवाला पनि थिएन। र त्यो कारणले चाहिँ सबै समाज मिल्नुको लागि त्यसो गरेका हुन्। ल अब म समाजलाई हात जोड्छु। संसारै सबै डुले भन्ने त म के भनौँ र, तर संसारमा सबै म डुलेको ठाउँमा कुनै ठाउँमा नि जाँड रक्सीको भट्टी बाहिर पाइँदैन। तर हाम्रो नेपालमा चाहिँ जाँड रक्सीको भट्टी हरेक घरमा पाइन्छ। त्यो चाहिँ के रहेछ त भन्दा चाहिँ छिट्टै मासिनु, खाइसकेर मासिनु, तुरिनु भनेर चाहिँ सिकाएको रहेछ भनेर बुझ्दा छु। र यो जाँड रक्सी पकायो भने महागुरुफाले भनिबक्सिनु भएको छ, एक पाती जाँडको रक्सी जाँड, एक पाती अन्नको जाँड पकायो भने 7 पातीको सह जान्छ भन्नुभएको छ। 7 पातीको जाँड पकाइसकेपछि 49 पातीको सह जान्छ भनेको छ। 49 पातीको जाँड पकाइसकेपछि तिमीहरूको जीवनभरि अनिकाल हुन्छ भनेर चाहिँ भन्नुभएको छ। र त्यो साह्रै मनन र साह्रै खुसी लाग्छ म। र त्यसमा म यहाँहरूलाई हात जोड्छु। र जाँड खाएर कहिल्यै ज्ञानी र बुद्धिमानी हुँदैन। जाँड खाएर अन्न छिटै तुरेर आफ्नो छोराछोरीलाई चाहिँ के अरे मङ्सिर पुसमै अनिकाल लगाइन्छ। र यो यहीबाट हामी गरिब भएको पनि हो भनेर चाहिँ म बुझ्दछु। र समाजले यही भन्नु।
हस् बाबा। अब बाबा जाँदा जाँदै हाम्रो संसारभरि रहेका प्रेमवादी यात्रीहरूलाई हजुरको सन्देश केही राखिदिनुहोस् न।
यो खुसी कुरा छ।
हजुर।
यो सारा मानव सारा संसारमा जति अहिले हामी उपलब्ध भएर अथवा हामी लागि परेका छौँ, महायात्री मित्रहरू, यात्रीज्यूहरूलाई म सुरुवातको पुराने केही नजाने पनि, केही ज्ञान नभए पनि म पुरानै सुरुवातको सुरु गर्ने म जुद्धसिं हुँ। र यहाँहरूलाई सबैमा असल सोचेर असल गरौँ, असल हिँडौँ र आनन्द रहौँ र सबैमै हामी असल छौँ। कसैले पनि यो त के हो भनेर चाहिँ चिन्तै नमान्नुहोस्, मन सानै नगर्नुहोस्, झन् अगाडि बढ्नुहोस्। माङले झन् हजुरलाई तथास्तु भन्नेछ, माङले उठाउनेछ, हजुरलाई माथि लैजानेछ, जो हजुरलाई कल्याण हुनेछ, सबैको कल्याण गर्न सक्नुहुन्छ भनेर यो सबै नेपाल अथवा सारा संसारको हेभेन्ली पाथ अथवा प्रेमवाद अथवा लभिजम जो मान्दैछौँ, जो आएको छौँ, सबैलाई मेरो यो विनम्र अनुरोध र सबैले खुसी मानौँ र खुसी रहौँ। यसै भन्दै यहाँसँग सेवाङमी जय प्रेम, नमस्ते।
हस् बाबा, प्रेमवादी संवादमा आएर आफ्नो कुरा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी अर्को एपिसोडमा भेट्ने बाचाका साथ आजलाई एकदमै हामी बिदा हुन्छौँ।
ल हस् त, सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम।